सेवारो विश्वभरबाट एनएचडीडी स्टुडियोको यो लाइभ प्रसारणमा कार्यक्रम जमर्को भाग 26 हेर्नका लागि तयारी अवस्थामा रहनुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्दछौँ। म कार्यक्रम प्रस्तोता नवीन स्वाङ सङ्मी र आजको यस कार्यक्रमको लागि प्राविधिक रूपमा सहयोग गर्दै हुनुहुन्छ एनएचडीडी स्टुडियोका प्रबन्धक तथा निर्देशक देवमन तुम्बाम्फेज्यू। आजको यो कार्यक्रममा हामीले एउटा विशेष सन्दर्भ र पेरिफेरीभित्र रहेर हाम्रो कार्यक्रम सुरु गर्ने जमर्को गरिराखेका छौँ। यो सन्दर्भलाई सन्दर्भ विशेषज्ञका रूपमा हामीले निम्त्याएका छौँ केही अतिथिहरूलाई। उहाँहरू हाम्रो निम्तोलाई स्वीकारेर हाम्रो यस कार्यक्रमको स्टुडियोभित्र आइसक्नु भएको छ। सबैभन्दा पहिले म उहाँहरूलाई नै स्वागत गरिहाल्छु। आजको हाम्रो कार्यक्रम अथवा आजको हाम्रो बसाइ अवधिमा रहनुहुने व्यक्तित्वहरूमा हुनुहुन्छ अतिथि भूपेन्द्र चेम्जोङ मुकुमज्यू, जो अध्यक्ष हुनुहुन्छ याक्थुम मुन्धुम अध्ययन प्रतिष्ठान हङकङका।
सेवारो।
त्यस्तै गरेर अतिथि हुनुहुन्छ हस्त ओरमहाङ परोक्मीज्यू, जो अध्यक्ष हुनुहुन्छ याक्थुङ मौलिक संस्कार उत्थान सङ्घ हङकङ।
सेवारो, नमस्कार।
त्यस्तै अर्का अतिथि हुनुहुन्छ हस्त सावा तान्छोप्पाज्यू, उपाध्यक्ष हुनुहुन्छ याक्थुङ मौलिक संस्कार उत्थान सङ्घको।
सेवारो।
उहाँ तिनैजना हाम्रो कार्यक्रममा आइसक्नु भएको छ र अब हामी आजको पेरिफेरी, आजको यो टपिक, आजको विषयवस्तुसँग सम्बन्धित रहेर अब हामी प्रश्नोत्तर कार्यक्रमतिर अगाडि बढ्दैछौँ। सबैभन्दा पहिले म भूपेन्द्र चेम्जोङ मुकुमज्यूकोमा जान चाहन्छु। मुकुमज्यू, यहाँलाई मेरो पहिलो प्रश्नभन्दा अगाडि अलिकति के रह्यो भने हामीले हाम्रो कार्यक्रमको एउटा निर्धारित अवधिभन्दा अलिक ढिलो भयौँ, त्यसकारण सबै अतिथिज्यूहरूलाई माफी माग्दै अहिलेको जल्दो बल्दो विषयमा मुकुमज्यू, नेपालमा प्रदेश नम्बर 1 नामाङ्करण गरिने प्रक्रियातर्फ अगाडि बढ्न गइरहेको अवस्थामा यहाँको विचारमा के रहन्छ त, के राख्दा उपयुक्त हुन्छ त? प्रदेश नम्बर 1 को नामाङ्करण गर्ने विषयमा के नाम राख्दा उचित हुन्छ र किन?
यो विषय त अलिक जटिल विषय नै हुनुपर्दछ। त्यसैले अब यति लामो समयसम्म हैन, लगभग विशेष गरी सबै 7वटा प्रदेशमा 6वटा प्रदेशहरूको नाम जोडिसक्दा पनि प्रदेश नम्बर 1 को नाम नजोडिसकेको अवस्था छ। यो अवस्था भनेको चाहिँ पक्कै पनि निकै जटिल विषयवस्तु, नामकरण भनेको जटिल विषयवस्तु हुँदो रहेछ भन्ने कुरा मलाई लागेको छ। र हामीले र हाम्रो तर्फबाट भन्नुपर्दा, मेरो तर्फबाट व्यक्तिगत तर्फबाट भन्नुपर्दाखेरि चाहिँ नेपालका हरेक प्रदेशहरूको नाम एउटा पहिचानको आधारमा हुनुपर्दथ्यो र पर्दछ भन्नेमा मेरो अडिग अडान छ र त्यसमा म विश्वास राख्दछु। किनभने पहिचान कुनै जात कुनै प्रदेशको नाम राख्दाखेरि जस्तो कतिपय अन्य प्रदेशहरूको नाम चाहिँ पहिचानको आधारमा राखिएको भेटिएको छैन। र हिजो चाहिँ आन्दोलन गर्दाखेरि हिजो आवाज उठाउनेहरू न त त्यहाँनिर सगरमाथाले आवाज उठाएको थियो, न त्यहाँ एउटा कोशीले आवाज उठाएको थियो, न त्यहाँ कुनै एउटा डाँडा काँडाले आवाज उठाएको थियो। पहिचानको आवाज उठाउने भनेको त्यहाँका आदिवासी हुन्, त्यहाँका जनजाति हुन्, त्यहाँका बासिन्दाहरू हुन्, तिनीहरूले आवाज उठाएका हुन्। त्यसैले तिनीहरूको आवाजलाई समेट्नको लागि चाहिँ पहिचानको आधारमा नाम हुनुपर्दछ। जस्तो प्रदेश नम्बर 1मा 1को नाम राख्दाखेरि त्यसमा एउटा ऐतिहासिकताको आधारमा, त्यसको चाहिँ एउटा बसोबासको चाहिँ क्षेत्र, जातीय बसोबासको आधारमा, एउटा ऐतिहासिक दस्तावेजको आधारमा चाहिँ त्यसलाई त्यसको नामकरण हुनुपर्दछ भन्ने मलाई लाग्छ र त्यो नै हुनुपर्दछ। जस्तो अब हिजोसम्म चाहिँ अब के थियो भन्दाखेरि नेपालमा अहिलेसम्म पनि हाम्रो सम्पूर्ण पहिचानहरू गुमिसकेको अवस्था छ। जस्तो हाम्रो यो नामै भन्दाखेरि पनि मेरो नाम भूपेन्द्र, यो मेरो चाहिँ जाति पहिचानको चाहिँ लिम्बू पहिचान याक्थुङ पहिचानको नाम होइन। मेरो चाहिँ के अरे त्यहाँ मेरो पान्थर, म पान्थर जिल्लाको सदरमुकाम चाहिँ फेदेन हो। फेदेनलाई अहिले फिदिम बनायो, त्यो फिदिम पनि मेरो जातीय पहिचानको चाहिँ कुरा होइन। र कतिपय चाहिँ जति पनि डाँडा काँडा नाम जति पनि कुराहरू छन् त्यो कुराहरू चाहिँ अब अहिले पहिचानभन्दा चाहिँ विपरीत रूपमा गइरहेको छ। एटलिस्ट हामीले यो अवसरमा एउटा देश, एउटा प्रदेशको नाम चाहिँ जातीय पहिचानमा अथवा कुनै त्यहाँको चाहिँ संस्कार संस्कृति, त्यहाँको बसोबास, ऐतिहासिकताको आधारमा राखियो भने कम्तीमा पनि उनीहरूको पहिचान झल्किने हुन्छ, उनीहरूको सम्मान हुन्छ, त्यस क्षेत्रका जातिहरूको सम्मान हुन्छ, क्षेत्रका समुदायको सम्मान हुन्छ भन्ने लागेको छ। र त्यसैले विशेष गरी त्यो क्षेत्रमा चाहिँ अब बसोबासको आधारमा, ऐतिहासिकताको आधारमा, बसोबासको आधारमा हेर्ने हो भनेदेखि त्यहाँ विशेष गरी अब राई र लिम्बूहरूको चाहिँ बाहुल्य हुनु छ प्रदेश नम्बर 1 मा, होइन। तर अब ऐतिहासिकताको आधारमा हेर्ने हो भने त्यहाँनिर हिजो विशेष गरी अब गोर्खा राजासम्म जानु पर्दाखेरि गोर्खा राजा पृथ्वीनारायण शाह र उसका पछिका चाहिँ के अरे उसका उत्तराधिकारीहरूबाट चाहिँ भएको सन्धि सम्झौताहरू हेर्दाखेरि सम्झौता चाहिँ लिम्बुवानसँग भएको छ, होइन। अब जस्तो के अरे नुन पानीको सन्धि भएको छ, त्यसमा लिम्बुवानसँग भएको छ र त्यस पछाडि पनि के अरे तपसिलमा धेरै पत्रचारहरू भएका छन्, होइन। त्यतिखेर पनि लिम्बुवानको नाममा पत्रचार भएका छन्, होइन। अनि त्यसैले त्यो लिम्बुवान भनेको एउटा के हो त भन्दाखेरि एउटा समग्र एउटा भूगोलको नाम, कुनै एउटा जातीय नाम होइन त्यो। त्यसमा चाहिँ लिम्बुवान क्षेत्रमा, त्यो क्षेत्रमा बसोबास गर्ने सबै जात जाति सबै समेट्ने गरी त्यो ठाउँको चाहिँ एउटा भूगोलको नाम हो, त्यसलाई चाहिँ हामी लिम्बुवान भनेर भन्दछौँ। र प्रदेश नम्बरको 1 समग्रमा लिम्बुवान राख्यो भने पनि उचितै हुन्छ, किनभने मैले अघि भने होलान्की त्यहाँनिर अब राई जाति पनि बसोबास गर्दछन्, होइन, लिम्बू पनि बसोबास गरिन्छ, त्यो दुई जातिहरूको चाहिँ बाहुल्य छ। तर एउटा दस्तावेजको आधारमा, ऐतिहासिकताको आधारमा हेर्दाखेरि चाहिँ हाम्रो लिम्बूसँगको अथवा लिम्बुवानसँगको, लिम्बुवान माटोसँगको चाहिँ एउटा के अरे दस्तावेज छ। एउटा चाहिँ 1831 सालको सन्धिमा पनि एउटा चाहिँ अब गोर्खा राजासँग सन्धि भएको छ, त्यसमा पनि लिम्बुवानको कुरा भएको हुनाले अब लिम्बुवान समग्रमा राख्नु पाएदेखि राम्रो हुन्छ भन्ने धारणा छ। तर यद्यपि यसको अर्थ यो होइन कि अब लिम्बुवान राख्दाखेरि अब के अरे त्यहाँको सबै के अरे बसोबास गर्ने अन्य जातिहरू, विशेष गरी अब राई जातिहरूको पनि अब पहिचान चाहिँ हराउनु हुँदैन भन्ने कुरा पनि अब हामीले ध्यान राख्नुपर्ने अवश्य हुन्छ। तर पनि एउटा ऐतिहासिकताको आधारमा हामी सबैले लिम्बुवान मानेर जाँदाखेरि पनि त्यति फरक नपर्ला जस्तो लाग्छ मलाई चाहिँ।
एउटा लिम्बुवान जस्तै लिम्बुवान मानेर जाँदाखेरि त्यहाँ त तपाईँको प्रदेश नम्बर 1 मा राई भयो होइन, खस आर्यहरू, अब गुरुङ मगरहरू, एउटा मल्टी रूपमा चाहिँ बसोबास गरिएको क्षेत्र पनि हो होइन। के हामीले लिम्बुवान प्राप्त गर्दैमा उहाँहरूको पहिचान, उहाँहरूको आफ्नो अस्तित्वहरू चाहिँ कसरी त्यसलाई चाहिँ समायोजन गर्न सकिन्छ? परमबिज्यू, यसको लागि केही छ कि तपाईँको?
यसमा त मेरो धारणा के छ भने अब यो लिम्बुवान भनेको चाहिँ यो चाहिँ अब भूगोल हो। अब यो भूगोलमा चाहिँ एउटा सबै जात जाति होइन, सबै भाषिक, सबै धार्मिक, सबै सांस्कृतिक विविधता बोकेको एउटा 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 भनौँ बहुपहिचान भएको एउटा देश हो होइन, एउटा मुलुक हो, एउटा भूगोल हो। र हिजो त्यसरी नै हामी सबै मिलेर बस्दै आएको हो होइन। अनि अहिले अब यो 1831 सालदेखि नै सम्झौता भएर चाहिँ लिम्बुवान सङ्घीय लिम्बुवान भएर रहेको हो होइन। गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने लिम्बुवान नै हुनुपर्छ यसको नाम होइन। यसमा लिम्बुवान भयो भने अब त्यो सबै जातिहरूलाई, सबै भाषिक, सबै धर्मावलम्बी सबै हामी अटाएर बस्न सक्छौँ। हिजो अटाएर बसेको पनि हो, तर अब भोलि गएर अब लिम्बुवान रहेन, अब भोलि गएर चाहिँ अब भारतको एउटा उपनिवेश बन्नु पऱ्यो भने, या एउटा चाइनाको उपनिवेश बन्नु पऱ्यो भने होइन, भोलि गएर त्यहाँको जात जातिले समस्या हुन्छ। भनौँ न, एउटा दोहोरी गाउनु पऱ्यो भने के हिन्दी भाषाबाट दोहोरी गाउने, भोलि त्यहाँ हाम्रो भूस्वामित्व गुम्यो भने, एउटा के लिम्बूले भोलि हिन्दी भाषाबाट हाकपारे गाउने कि हिन्दी भाषाबाट चाहिँ पालम भन्ने होइन। त्यो त हामीले त्यो कुराहरू त हाम्रो अस्तित्व हाम्रो संरक्षण गर्दैन। अस्तित्वको संरक्षण, पहिचानको संरक्षण, भाषाको हरेक जातिको संरक्षण भनेको त भूगोलले माटोले मात्रै गर्ने हो। त्यसले गर्दाखेरि त्यो एउटा लिम्बुवान भनेको त्यो चाहिँ भूगोल हो। त्यो भूगोलले सम्पूर्ण भाषिक बहुपहिचानको प्रतिनिधित्व गर्छ भन्ने मलाई लाग्छ होइन। र त्यसले गर्दा हामी त्यसरी नै जानुपर्छ, लिम्बुवान भनेर हामी नामकरण गरेर जानुपर्छ। मेरो चाहिँ यही छ मेरो भनाइ चाहिँ।
धन्यवाद परगमीज्यू। यस विषयमा तपाईँको के थप धारणाहरू छ कि हाम्रो हस्तसामा ताछपाज्यू?
थप धारणाहरू त त्यति धेरै केही छैन। हाम्रो भूपेन सरले भने जस्तै अब हाम्रो लिम्बुवान राख्नको लागि आधारहरू चाहिँ एउटा कुरा अब ऐतिहासिक दस्तावेजहरू हेर्दाखेरि हाम्रो लिम्बूकै छ होइन। अनि त्यसमा अब हाम्रो लिम्बुवान नाम राख्दाखेरि लिम्बूभन्दा अन्य जातिहरूलाई दबाउने, तिनीहरूको अस्तित्व खत्तम पार्ने कुरा त होइन। उनीहरूलाई पनि अब लिम्बुवान स्वायत्तता अथवा प्रदेश भयो भने उनीहरूलाई अन्य जातिहरूलाई उपस्वायत्तता दिएर उनीहरूको पनि अस्तित्वलाई जोगाउनु, अस्तित्व र पहिचानलाई जोगाउँदै हामीले अगाडि बढ्न सकिन्छ। त्यसमा त्यति अप्ठ्यारो कुरा मैले केही पनि देखेको छुइनँ।
अप्ठ्यारा कुराहरू सँगसँगै हामीसँग सम्भावनाका कुराहरू पनि आउँछन् होइन। म फेरि मुकुमज्यूकोमा आएँ। मुकुमज्यू, वास्तवमा हाम्रो यो एउटा ऐतिहासिक पहिचानको आधारमा जुन नामाकरण हुनुपर्छ भन्ने हाम्रो जुन मान्यता तपाईँले अघि भनिसक्नुभयो, यो मान्यता का आधारमा यदि राख्नको लागि सम्भावना कतिको छ, के के सम्भावनाहरू छन्, हुन्छ कि हुँदैन होला? यो अलिकति तपाईँ त राजनीतिक व्यक्तित्व पनि हुनुहुन्छ।
अब यो चाहिँ अब हुनुपर्ने अवश्य हो, हुनुपर्छ। किनभने अब हामी छिमेकी राष्ट्रतिरै जाँदाखेरि पनि अब जहाँ भारत होइन हाम्रो नजिक छ, त्यहाँको हरेक प्रदेशहरूको नाम हेर्नुहोस् न, त्यहाँ एउटा चाहिँ पहिचानको नाम आएछ त होइन।
हजुर।
जस्तो के अरे नागाहरूको बसोबास चाहिँ भएको ऐतिहासिक बसोबास स्थल त्यो भूभागलाई चाहिँ नागाल्यान्ड भनिएको छ होइन। जहाँ चाहिँ असमिजहरूको चाहिँ उनीहरूको आफ्नो भाषा संस्कृति भूगोल छ, त्यो ठाउँमा आसाम प्रदेश छ होइन। त्यसै गरी चाहिँ हरेक बिहारीहरूको ठाउँमा बिहार, बङ्गालीहरूको ठाउँमा बङ्गाली छ भने नेपालमा लिम्बूहरूको चाहिँ बसोबास गर्ने ठाउँमा चाहिँ लिम्बुवान हुनाले के को समस्या पर्यो र? फेरि अब जस्तो बङ्गालमा किन के अरे बङ्गालमा तपाईँको पश्चिम बङ्गालमा उदाहरणको लागि त्यहाँनिर बङ्गाली मात्रै छैन नि त, पश्चिम बङ्गालमा लिम्बू पनि छ, राई पनि छ, नेपाली जातिहरू पनि त्यहाँ छन् होइन, अनि अन्य जाति पनि छन्, जस्तो के अरे बिहारीहरू पनि छन्, हरेक जातिको मिश्रित छ नि, तर पनि सबैले स्वीकारेर बसेका छन् त। भने जस्तै हाम्रो ठाउँमा लिम्बुवान भए पनि त्यहाँ लिम्बुवानभित्र लिम्बू पनि हुनसक्छ, राई हुनसक्छ, अन्य जातिहरू बाहुन छेत्री सबै थोक हुन सकिन्छ होइन। तर हामीले खोजेको चाहिँ जातीय अग्रता पनि होइन, त्यहाँनिर जातीय एउटा प्रतिस्पर्धाको आधारमा त्यो ठाउँमा चाहिँ अब नेतृत्वमा जाने कुरा हुन्छ होइन, एउटा पहिचान हो त्यो ठाउँमा स्थापित गर्ने ऐतिहासिकताको आधारमा लिम्बुवान एउटा माटोको नाम कायम होस्।
भोलि राजनीतिमा त प्रतिस्पर्धा गरेर खस आर्य नै मुख्यमन्त्री हुनुभयो भने होइन, दलितै हुनुभयो भने पनि हुन्छ होइन।
खस आर्य भोलि त अनि के होइन, त्यसमा रेस्ट्रिक्सन छैन, किनभने लिम्बूको अग्राधिकार छैन भन्नुको अर्थै त्यो हो। अग्राधिकार भनिसकेपछि त्यसमा लिम्बू मात्रै आउनु पर्यो होइन। 51% चाहिँ लिम्बूको चाहिँ अब संसदमा उसको अग्राधिकार रहन्छ, त्यसपछि बाँकी 49% मात्रै अरू जातिको
त्यसो भए तपाईँको कुरा चाहिँ अग्राधिकार बिनाको नामाकरण हो,
अग्राधिकार नै हुनुपर्छ भन्नेमा अहिले हामी गयौँ भने त्यसमा चाहिँ अब अलिकति समय लाग्छ, विवाद धेरै होला। त्यसैले मैले अग्राधिकारसम्म नजाउँ, कम्तीमा अहिलेलाई चाहिँ हामी त्यस ठाउँमा चाहिँ अब पहिचानको आधारमा नामकरण राखियो भने पनि धेरै कुरा हुन्छ। त्यसो गऱ्यो भने हामी सबै त्यस क्षेत्रका चाहिँ सबै चाहिँ जात जातिहरू फल्ने फुल्ने मौका पाउँछ। आखिरी अहिले भएको जुन संरचना छ, अहिले भएको जुन पार्टीगत संरचना छ, त्यो संरचना भत्किने पनि त होइन नि। त्यहाँ काङ्ग्रेस के अरे विद्यमान रहन्छ, एमाले विद्यमान रहन्छ, माओवादी विद्यमान रहन्छ, राप्रपा लगायत सम्पूर्ण अहिलेका
जुन पार्टीले बहुमत पाउँछ, मुख्यमन्त्री
जुन पार्टीले बहुमत पाउँछ त्यो पार्टी मुख्यमन्त्री हुने कुरा हो। त्यसले कम्प्लिटली चेन्ज गरौँ, अर्कै चाहिँ सिस्टम ल्याउँ भन्ने कुरा नै होइन हाम्रो। त्यसो भएको हुनाले त्यसमा लिम्बुवान दिनलाई के आपत्ति भयो त होइन? नामकरण हो त्यो नामकरण, भूगोलको नामकरण दियो भने के चाहिँ फाइदा त भन्दाखेरि एटलिस्ट त्यो ठाउँको चाहिँ परम्परागत चाहिँ देखि बसोबास गर्दै आएको एउटा भूमिको एउटा नामको संरक्षण भयो होइन। एउटा चाहिँ त्यो ठाउँमा बसोबास गर्ने के अरे परम्परादेखि बसोबास गर्ने आदिवासीहरूको चाहिँ एउटा गर्व गर्ने एउटा स्थान रह्यो, उनीहरूको परिचय निरन्तर रहने भयो, उनीहरूको भोलि चाहिँ भाषा संस्कृति नामेट हुने अवस्थाबाट कम्तीमा पनि अलिकति नामकरण पनि जोगिने भयो नि। त्यसो भएर हामीले चाहिँ त्यो ठाउँको नाम चाहिँ हामीले लिम्बुवान हुनुपर्दछ भनेर भनिरहेछौँ। र अब जहाँसम्म सम्भावनाको कुरा छ भनेदेखि अब सम्भावना त अब थुप्रै छन् होइन। अब यसो भनिरहँदा अब के अरे सम्भावना भनेको चाहिँ अब अहिले नेपालमा देखिरहेको थुप्रै सम्भावना देखिन्छ। र अब एकातिर अब जो मान्छे चाहिँ पहिचान विरोधी छन् होइन, विशेष गरी चाहिँ अब पहिचान विरोधी केही पार्टीहरू छन् नेपालमा, ती पार्टीहरूले चाहिँ जसरी हुन्छ यो जातीय अथवा ऐतिहासिकतासँग जोडिएको, एउटा संस्कृतिसँग जोडिएको, भाषासँग जोडिएको वस्तुलाई चाहिँ अलग गरेर, त्यसलाई एभोइड गरेर हिन्दूसँग सम्बन्धित हिन्दूजन्य नामकरण राख्ने जमर्कोमा छन्। अब जस्तो उदाहरणको लागि कोशी प्रदेश राखौँ भनेर चाहिँ आइरहेछ हैन। अब कतिले सगरमाथा प्रदेश पनि राखौँ भनेर आइरहेछ हैन। सगरमाथा कोशीहरूले कहिले चाहिँ आन्दोलन गरेका छन् त मेरो नाम राखिदियो भनेर? छ त छैन नि।
छैन।
सगरमाथाले चाहिँ पहिचानबारे के फरक पर्छ? सगरमाथा अलरेडी स्थापित पहिचान हो, त्यो चाहिँ हिन्दूको पहिचान हो। त्यो त्यहाँ चोमोलुङमा थियो हिजो, त्यसलाई चाहिँ विस्थापित गरेर के अरे सगरमाथा बनाइएको छ होइन।
विस्थापित
त्यसको फेरि अर्को पहिचान एउटा प्रदेश पनि बनाउने होइन। त्यसैले गर्दाखेरि यो त्यसो गरियो भने कोशी प्रदेश अथवा सगरमाथा प्रदेश अथवा कुनै त्यस्तो जो आदि इत्यादि कुनै एउटा धर्मको नाममा कुनै के अरे डाँडाको नाममा बनाइयो भने वास्तवमा भोलि यसले चाहिँ दीर्घकालीन रूपमा त्यस क्षेत्रको शान्ति, सुरक्षा र अखण्डतामा नै तपाईँको आँच आउन सक्छ, देशको अखण्डतामा चाहिँ प्रश्न उठ्छ। त्यसैले सरकारले यसो नगरून्। त्यो ठाउँमा भएका के अरे सभासदले बुद्धिपूर्वक होइन, बुद्धिमत्तापूर्वक यो कुरा चाहिँ उनीहरूले बुझ्नुपर्छ। र अहिलेसम्मकै नेपालकै सबभन्दा चाहिँ फिजिबल नामकरण भएको भनेको लिम्बुवान नै हो, हुन सक्ने भने। किन लिम्बुवान कहिले हारेको छैन। लिम्बुवान चाहिँ पृथ्वीनारायण शाह गोर्खासँग राज्यसँग मिल्दाखेरि उसले हारेर मिलेको होइन, हारेर जितेर लगेको पनि होइन, सम्झौतामै मिलेको हो होइन। त्यसले गर्दाखेरि त्यो कुरा पनि निरन्तरता पाउनुपर्ने हुन्छ। र अझै भन्ने हो भने म त के भन्छु भन्दाखेरि लिम्बुवान राज्य भनेको चाहिँ गोर्खा राज्यको उपनिवेश हो। जस्तो भारत राज्य चाहिँ के अरे ब्रिटिसको उपनिवेश थियो हिजो होइन। 17औँ शताब्दीदेखि लगभग 20औँ शताब्दीसम्म लगभग 300 वर्षसम्मको चाहिँ अब 250 300 वर्षसम्मको चाहिँ त्यहाँ उपनिवेश थियो। पछि भारतले छोडेर गयो होइन, उपनिवेश मुक्त भयो। जस्तो चिनको यहाँ हामी अहिले हङकङमा छौँ, यहाँनिर हङकङ पनि चाहिँ अब 154 वर्षसम्म के अरे ब्रिटिसको उपनिवेश थियो, पछि छोडेर गयो अनि हङकङलाई के अरे फिर्ता दियो, हङकङ छुट्टै भयो होइन, हङकङ एउटा चाहिँ छुट्टै प्रान्त जस्तो छ अहिले। भनेपछि नेपाल पनि वास्तवमा यो स्थिति हेर्ने भनेदेखि त गोर्खा राजाले छोड्नुपर्ने हो देश, के अरे एउटा चाहिँ स्वतन्त्र लिम्बुवान हुनुपर्ने हो। हामीले त्यो माग पनि राख्न सक्छौँ। यदि भोलिको अवस्थामा हामीलाई चाहिँ लिम्बुवान नदिने स्थिति रहेन भने, हाम्रो पहिचान काम गरिएन भने, हाम्रो चाहिँ संस्कार संस्कृति मेटाउन खोज्यो भने, हाम्रो भूगोल नामेट गर्न खोज्यो भने हामी यो दिशासम्म पनि जान सक्ने अवस्था रहन्छ। त्यसैले यसमा बुद्धि पुर्याएर अहिले नै के गर्नु पर्यो भन्दाखेरि कम्तीमा पनि लिम्बुवान भन्ने नाम चाहिँ नछुटोस् होइन। त्यसमा प्रकृति प्रत्यय केही जोडेर पनि एटलिस्ट लिम्बुवान भन्ने शब्द चाहिँ आउनै पर्छ। लिम्बुवान भन्ने शब्द चाहिँ प्रदेशमा जोडिएन भने त्योभन्दा ठुलो दुर्भाग्य के नहोला भन्ने मलाई लाग्छ अहिलेको अवस्थामा चाहिँ।
त्यो जसरी हुन्छ त्यहाँ चाहिँ जे जे आए पनि लिम्बुवान चाहिँ आउनु पर्यो।
लिम्बुवान चाहिँ आउनु पर्यो, लिम्बुवान हुनुपर्दछ। लिम्बुवान भएन भने त्यो चाहिँ दुर्भाग्य हो। किन भोलिको चाहिँ हरेक के अरे हामी पछिका पिँढीहरूले त्यो कुरा घोचिरहेको छन् र भोलि चाहिँ नेपाल यदि अशान्त भयो भने यही चाहिँ के अरे लिम्बुवान नभएको कारणले अशान्त हुन्छ क्या। त्यसले गर्दाखेरि किनभने नेपालको के अरे राजनीतिक भौगोलिक स्थिति पनि हेर्नु नि त होइन, दक्षिणमा चाहिँ को छ भन्दाखेरि भारत छ, पूर्वमा चाहिँ के अरे सिक्किम छ नजिकै, अर्थात् चाहिँ पूर्वमा धेरै जसो फेरि लिम्बूहरूको बसोबास भएको ठाउँ छ, अनि उत्तरमा फेरि चाइना चिन छ होइन। भनेपछि त्यसको भौगोलिक स्ट्रक्चर हेरौँ, सामरिक हिसाबले पनि नेपालको लागि ठुलो चाहिँ एउटा महत्त्वपूर्ण भूभाग हो। त्यसैले 1831 सालमा पनि लिम्बुवानलाई हराउन नसक्ने कारण पनि यही सामरिक महत्त्वको कारणले हराउन सकेन। पूर्व पश्चिममा चाहिँ अब सिक्किम थियो, दक्षिणमा चाहिँ त्यतिखेर चाहिँ चिन र के अरे के भन्छ भारत, त्यतिखेर बेलायत साम्राज्य थियो र यही कारणको सङ्गममा यो दुईटा तिनवटा उत्तरको चाहिँ चिन, दक्षिणको ऊ र यो तिनवटा सङ्गम राष्ट्रहरूको चाहिँ एउटा भूपरिवेष्टित राजनीतिक भूपरिवेष्टित अवस्थाले गर्दाखेरि नै लिम्बुवान हारेको थिएन। भोलि पनि यो कुराहरू आउँछ क्या। त्यसले गर्दाखेरि मेरो विचारमा लिम्बुवान चाहिँ जसरी छुट्नुहुन्न।
ठिकै छ, आफ्नो कुरा त राख्नुभयो। यसमा अलिकति के छ भन्दाखेरि अहिलेको प्रक्रिया अनुसार संविधानको नेपालको संविधान 2072 को अनुसार चाहिँ हरेक प्रदेशहरूको नामाकरण चाहिँ प्रदेश सभाद्वारा पारित हुनुपर्छ, बहुमतले पारित हुनुपर्छ भन्ने छ। त्यो आधारले हेर्ने हो भने त यसरी लिम्बुवानको पहिचानको आधारमा नामाकरण गर्ने प्रदेश नम्बर 1 का सांसदहरूको सङ्ख्या त कमी छ। पोरकमीज्यू, के छ त अब सांसदहरू कमी हुनुहुन्छ, पास हुने सम्भावना छैन। जस्तै मध्य प्रदेश 2 नम्बर प्रदेशमा मध्य प्रदेश त उहाँहरूको बहुमत थियो, केही सांसद पहिचान विरोधी सांसदहरूले पनि फ्लोर क्रस गरेर भयो। के छ त अब यो त एकदम बाधक अवस्था छ त त्यहाँ त होला जस्तो लाग्छ तपाईँलाई?
होइन, यो त अब जनमतबाट उठेको कुरा उनीहरूले काट्नु हुँदैन होइन, त्यो मतबाट काट्नु हुँदैन भन्ने हो। र अब यो नाम अहिलेदेखि रहेको होइन, अघि नै अब दोहोरिन्छ होला होइन। अघि उहाँले सबै कुराहरू विस्तृतमा भूपेन्द्र चेम्जोङज्यूले राखिसक्नुभयो होइन। वास्तवमा यो जात भन्ने कुरा नै एउटा जटिल विषय अहिले आएको छ होइन। अब यो जात भन्ने विषय पनि भोलि अब यो खोतल्दै खोतल्दै गयो भने अब अरू धेरै कुराहरू भोलि खोतलिन सक्छ इतिहासहरू, किनभने यो एउटा नजिकको पिरियडमा नि, यो अहिले नजिकको पिरियडमा धेरै ठुल्ठुलो आन्दोलन भयो, धेरै परिवर्तनहरू भयो, जनताले सबै जनताले नजिकबाट हेरिरहेछ के। जस्तै 2007 सालको आन्दोलन, 2046 सालको आन्दोलन, 2062-63 सालको आन्दोलन, अनि यी सबै कुराहरू नजिकबाट हेरेको छ र त्योभन्दा अगाडिको इतिहास पनि नजिकै छ होइन। अब त्यो अब पृथ्वीनारायण शाहको एकीकरणभन्दा अगाडि त हाम्रोमा त्यस्तो जात प्रथा त्यति थिएन, याक्थुङ लाजे अथवा नेपालमा होइन जात प्रथा थिएन। त्यहाँ चाहिँ एउटा सांस्कृतिक रूपले, एउटा भाषिक रूपले एउटा विविधता थियो, छुट्टा छुट्टै राज्य थियो होइन। मतलब त्यतिखेर याक्थुङ लाजे 8वटा राज्य थियो त्यतिखेर होइन। 8वटा राज्यमा मगर राज्य, गुरुङ राज्य, अब त्यस्तै 8वटा राज्य थियो। त्यो चाहिँ एउटा भाषिक रूपमा होइन छुट्टिएर बनाइएको, एउटा सांस्कृतिक रूपमा छुट्टिएर बनाएको अलग राज्य थियो। त्यो अलग राज्य त पृथ्वीनारायण शाहले एकीकरण गर्दै आएको हो नि त। त्यो पनि इस्ट इन्डिया कम्पनीको मद्दतले, उसको सहयोगले पृथ्वीनारायण शाहले एकीकरण गर्दै आएको। उसले 5वटा राज्य जित्यो, उसले श्री 5 लेख्यो। किनभने श्री 5 कसरी लेख्यो त भन्दाखेरि उसले 5वटा राज्य जित्यो। श्री 5को बुवा नरुपाल शाहले अब श्री 5 लेख्दैन थियो, राम शाहले लेख्दैन थियो, दर्बे शाहले लेख्दैन थियो श्री 5। त्यसले गर्दाखेरि यो इतिहासहरू नजिकै छ, त्यहीँ छ इतिहास, तपाईँ हामी माझमै सबै इतिहासहरू छ कि। त्यसले गर्दाखेरि अब श्री 3 जङ्गबहादुर राणा कसरी भयो त, कसरी उसले श्री 3 लेख्यो भन्दाखेरि वल्लो किराँत माझ किराँत पल्लो किराँतले दमन गर्यो। त्यो पनि त्यो दमन कसरी गर्यो, कहाँबाट आयो त्यो पावर, त्यो शक्ति कहाँबाट आयो त जङ्गबहादुरलाई? त्यो त अब इस्ट इन्डिया कम्पनीको उसको शक्तिले गर्दाखेरि ऊ आयो होइन, उसले दमन गर्यो, उसले त सैनिक कु गरेर त्यसरी ऊ श्री 3 लेख्यो होइन। यो सबै दमनहरू होइन जनताले नचाहँदा नचाहँदै पनि जबरजस्ती थोपरेको त्यस्तो खालको एउटा बाध्यता, शोषण, दमन, अन्याय, अत्याचार, सबै खालको होइन अत्याचारहरू मान्छेले नजिकबाट हेरिरहेछ क्या अहिले। त्यो भएर पनि अहिले यो लिम्बुवानलाई जातीय एउटा कारण देखाएर, जातीय आधार मानेर यसलाई चाहिँ लिम्बुवान नाम हटाइयो भने भोलि ठुलो विद्रोह हुनसक्छ। किनभने किराँत नरुचाउने पनि छ नि, हामी मङ्गोल हौँ भन्नेहरू पनि छन् होइन। भोलि मङ्गोल हुनु चाहला, अब कोही कोही किराँत हुनु चाहला होइन। त्यो त एउटा गहिरो एउटा द्वन्द्व सिर्जना हुन्छ क्या। त्यो द्वन्द्वले मुलुकलाई फाइदा गर्दैन होइन, जनतालाई पनि फाइदा गर्दैन, कसैले फाइदा गर्दैन। त्यसले गर्दाखेरि हामीले कसरी हुन्छ, हामी शान्तिको बाटोमा जानुपर्छ। अहिले जो नेताहरू हुनुहुन्छ होइन, हाम्रो अग्रज नेताहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो लागि सोच्नुपर्छ होइन, यो कुराहरू कसरी हुन्छ, शान्ति कसरी स्थापना गर्न सकिन्छ त, त्यो त उहाँले सोचेर चाहिँ यो अहिले काम गर्नुपर्छ भन्ने लाग्छ होइन। अब अरूको भनौँ न, अरूको राज्य प्रदेशहरू त छुट्याइएको थिएन, नामकरण गरेको थिएन, नामकरण गर्न जरुरत भयो। तर लिम्बुवान त अलरेडी लिम्बुवान नाम थियो, त्यो एउटा देश जस्तो, त्यो एउटा बहुपहिचान जस्तो, बहुपहिचानको प्रतिनिधित्व गरेर बसेको एउटा नाम हो होइन। त्यसले के बिथोल गरेको छ, त्यसले के बाधा अडचन के गरेको छ? त्यहाँ गुरुङ अटाएको छैन कि, त्यहाँ चेपाङ अटाएको छैन कि, त्यहाँ सुरेल जिरेलहरू अटाएको छैन कि, मण्डल अटाएको छैन कि, मधेसी मुस्लिम अटाएको छैन कि होइन, शिल्पीहरू अटाएको छैन कि, को को अटाएको छैन? हामी सबै मिलेर बसेको, छेत्री आर्य खस आर्य छेत्री बाहुन अटाएको छैन कि, हामी जे मिलेर बसेको हो नि त त्यो ठाउँ होइन, त्यो भूमि आदिमकालदेखि सँगै मिलेर बसेको भूमि। अनि त्यो लिम्बुवान किन हटाउनु पर्यो अहिले? त्यसले गर्दाखेरि मलाई लाग्छ होइन, अहिले सबै हामी मिलेर त्यसलाई चाहिँ लिम्बुवान पास गर्नुपर्छ भन्ने मेरो आफ्नो मत छ होइन।
लिम्बुवान पास गर्दा द्वन्द्व हुँदैन भनेर भन्नुभएको छ। म तानसुबाजीसँग जान्छु। लिम्बुवान प्राप्त भयो, ल नाम लिम्बुवान भयो, हाम्रो प्रदेश नम्बर 1 को नाम लिम्बुवान भयो, खम्बुवानहरूले यसलाई फेरि द्वन्द्व निकाल्दैनन् र के छ तपाईँको कुरा?
यस विषयमा चाहिँ हाम्रो मित्र भूपेन्द्र सरले नै अघि भनिसक्नुभयो होइन, कुनै पनि प्रदेशको नाम राख्ने विषयमा चाहिँ उहाँले भने जस्तै त्यस ठाउँको चाहिँ सबभन्दा पहिला भूगोल अनि त्यसमा चाहिँ त्यहाँका भनौँ न ऐतिहासिक आधारहरू के छ होइन, त्यसको आधारमा गर्दाखेरि त्यो अब सबभन्दा अघि नै पटक पटक भनिसकियो। अब एउटा ऐतिहासिक दस्तावेजको आधारमा अनि हाम्रो फेरि अब भनौँ न लिम्बू जातिहरूमा चाहिँ के भने एउटा भाषिक रूपले होइन, एउटा पहिचान भाषिक रूपले अब भाषा लिपि भनौँ न संस्कार संस्कृति र अन्य पहिचान र यस्ता आधारहरू बलियो छ क्या लिम्बुवान राख्नको लागि। अब त्यसमा चाहिँ अब अन्य अन्य साथीभाइहरू अब जस्तै अब लिम्बुवान राखियो भने भोलि खम्बुवान साथीहरूले केहीबाट केही विवाद होला कि भन्ने कुरामा चाहिँ अब एउटा कुरा त्यो नामाकरण राख्दाखेरि चाहिँ त्यसरी एउटा आधारहरूको बलियो आधारहरूको आधारमा चाहिँ अब लिम्बुवान त्यो प्रदेशको नाम राख्दाखेरि त्यसमा चाहिँ उहाँहरूले नि बुझ्नुपर्छ र भोलि हामी चाहिँ एक आपसमा त्यो नाम राखेर चाहिँ बिस्तारै मिल्दै जाने हो।
ठिकै छ। केही कुराहरू चाहिँ आयो होइन, तर जडी कुरा चाहिँ यहाँ अल्झेको छ क्या। प्रदेश नम्बर 1 मा जसलाई लिम्बुवान प्रदेश नम्बर 1 को नामाकरण लिम्बुवान हुनुपर्छ भन्ने सङ्ख्या चाहिँ एकदम कमी छ। त्यसकारण पास हुने सम्भावना थोरै मात्रै प्रतिशत छ। मुकुमज्यू, यदि पास भएन भने एकदम थोरै प्रतिशत छ त्यहाँ चाहिँ पहिचानको आधारमा राज्य स्थापना के अरे राज्यको नाम हुनुपर्छ, प्रदेशको नाम हुनुपर्छ भन्ने, त्यस आधारमा भोलि स्थापित भएन हैन, प्रदेशबाट चाहिँ नाम चाहिँ पहिचानको आधारमा स्थापित भएन भने अरू विकल्प के हुन सक्छ?
अब किनभने त्यहाँको प्रदेश नम्बर 1 का जुन प्रदेश सभामा राजनीति गर्नेहरू भनेको लिम्बुवान भित्रकै के अरे राजनीति गर्ने व्यक्तित्वहरू हुन् होइन, राजनीतिज्ञहरू हुन्। उनीहरूको भोलि चाहिँ राजनीति समाप्त हुन सक्छ होइन, र त्यसले चाहिँ किन समाप्त हुन्छ भन्दाखेरि एउटा द्वन्द्वको सिर्जना आउन सक्छ होइन। अब बहुसङ्ख्यक र अल्पसङ्ख्यक भनेको एउटा समयको खेल त हो होइन। अब अहिले यो अवस्थामा के अरे अहिले बहुमत अल्पमत चाहिँ अब देखिएला लिम्बुवानप्रतिको। हिजो पनि त होइन संविधान सभा प्रथममा चाहिँ अब एउटा पहिचानको पक्षधरको जनसङ्ख्या चाहिँ 420 भन्दा बढी थियो होइन, 601मा होइन। बिचमा चाहिँ अब के गर्यो त्यतिखेर चाहिँ अब ककस थियो।
थियो
त्यतिखेर चाहिँ नेपालमा चाहिँ 12देखि 15वटासम्म चाहिँ एउटा पहिचानको आधारमा राज्य बन्ने एउटा ठुलो चाहिँ सम्भावना थियो। के गर्यो त भन्दाखेरि त्यही जाति पहिचान नचाहनेहरूले अनि पहिचान विरोधीहरूले त्यो जाति के अरे त्यसमा लगायत हाम्रै मान्छेहरूले प्रयोग गरेर आइरन कट्स आइरन भने जस्तो होइन, फलामले फलाम काट्ने बनाएर हाम्रो जाति पहिचान त्यतिकै सिध्याए होइन। अब अहिले उनीहरूको सत्ता उनीहरूको हालीमाली हो, उनीहरूले त्यो पहिचान बनाएछन्। तर भोलिको स्थिति त यही रहन सक्छ भन्ने अवस्था छैन नि होइन। त्यसैले अहिले नै यो अवस्थामा इनकेस भएन भने पनि के अरे हार खाइरहनु पर्ने अथवा निराश हुनुपर्ने अवस्था छैन। अहिलेको अवस्था अहिले अङ्कगणित हेर्दाखेरि त होइन, किनभने पास गर्ने त हामीले होइन, हामीले जति बोले पनि हुँदैन। हामी लाखौँजनाले करोडौँजनाले हस्ताक्षर दियो भने पनि त्यहाँको चाहिँ हामीले त्यहाँको संसदहरूले साइन गरेपछि हुने कुरा हो। त्यसले गर्दाखेरि सम्भावना त अहिले कमै छ जहाँसम्म लाग्छ होइन, लिम्बुवानको सम्भावना कमै छ। तर पनि उनीहरूले राजनीतिक भविष्य मात्रै नभएर लिम्बुवानको स्थायित्व होइन, त्यहाँको चाहिँ शान्ति सुरक्षा, अमन चैन, विकासको चाहिँ चाहने र ती नेताहरू त्यहीँबाट राजनीति गर्ने भविष्यमा उनीहरूको मकसद हो भने उनीहरूले अहिले नै सोच्नु पर्यो होइन। किनभने यहाँको पहिचान सबभन्दा स्थापित पहिचान होइन, इतिहासले स्थापित गरेको पहिचान, एउटा भाषाले स्थापित गरेको पहिचान, एउटा संस्कृतिले स्थापित गरेको पहिचान होइन, र संस्कारले स्थापित गरेको पहिचान भनेको लिम्बुवान पहिचान हो। लिम्बुवान पहिचानले जसले छोड्छ त्यो राजनीति भोलिसम्म टिक्दैन क्या। यो कुरा चाहिँ लेखेर राखे पनि हुन्छ। त्यसैले अहिले जो जसले जो जो शक्तिमा आउँदाखेरि उनीहरूले होलान् होइन, अन्य अन्य गर्छन्, तर भोलिको अवस्थामा लिम्बुवानको ठाउँमा लिम्बुवानको नामै नलिएला कोशी प्रदेशै भयो भने पनि भोलिको अवस्थामा त्यो नाम परिवर्तन गर्नु हुन सक्छ, गराउन सकिन्छ।
अर्को पल्ट संसद के अरे प्रदेश सभाको संसदले त्यसलाई फेरि मिल्छ त, त्यसलाई फेरि
त्यो त दुई तिहाईले गर्दाखेरि मिल्नु पर्ने, किन अब नेपालमा चाहिँ यो प्रदेशको नामहरू र प्रदेश छुट्याउने भनेको नेपालको संविधानमा अपरिवर्तनीय धारा के अरे वस्तुहरू होइनन्, यिनीहरू परिवर्तन गर्न सकिन्छ। त्यसले गर्दाखेरि परिवर्तन गर्न सकिन्छ। नेपालमा भोलि चाहिँ अहिले 7 प्रदेश छ, 8 प्रदेश पनि बनाउन सकिन्छ होइन। भनेपछि यो अपरिवर्तनीय धारा कुराहरू होइनन्, त्यसैले परिवर्तन हुन सक्छ होइन। र अब लिम्बुवान चाहिँ यदि त्यो आएन भने चाहिँ भोलिको दिनमा त्यो एउटै मात्रै बाटो छैन क्या, बाटो धेरै कुरा छ होइन। तपाईँ हामीलाई थाहा छ, के अरे धेरै टाढो नजाउँ होइन, किन हाम्रै चाहिँ पालाले भेटेको माओवादी जनयुद्ध होइन। माओवादी जनयुद्धको चाहिँ सुरुवातमा 2052 सालको फागुन 1 गते हो कि 7 गते सुरु फागुन 1-2 गते कति सुरु गरेका हुन्, मैले बिर्सेँ एक्ज्याक्ट डेट। त्यतिखेर मैले सुनेको लगभग चाहिँ 20-25 जना दस्ताले सुरु गरेको आन्दोलन थियो होइन। भोलि आएर चाहिँ अब एउटा चाहिँ नम्बर 1 शक्ति स्थापित भयो नि त होइन। भनेपछि त्यो के त भन्दाखेरि एउटा के अरे यदि कसैले चाहिँ अब सरकारले आफ्नो मागहरू राखेन भने बलपूर्वक त्यो बल पनि प्रयोग गर्न सकिने अवस्था रहन्छ। भोलि चाहिँ त्यो बल प्रयोग हुन सक्छ नि होइन, र बल प्रयोग गरेर पनि लिम्बुवान प्राप्त गर्न सकिन्छ, अथवा के अरे शान्तिपूर्ण तरिकाले चाहिँ सभासदहरूले चाहिँ उनीहरूले विवेक प्रयोग गरेर ल है यो चाहिँ यो ठाउँमा चाहिँ यो भविष्यमा चाहिँ यस्तो खालको चाहिँ हुन नदिनका लागि, यस्तो अशान्ति हुन नदिनको लागि, लिम्बुवान नटुक्रिनको लागि, नेपाल देश नटुक्रिनको लागि, अखण्डता स्वतन्त्रतालाई चाहिँ खलबल नहुने गरी राख्ने हो भने लिम्बुवान दिनुपर्छ भने विवेक प्रयोग गर्नु पऱ्यो क्या। त्यसो भयो भने चाहिँ यो समाधान हुन्छ। मेरो विचारमा लिम्बुवान भनेको अन्य राज्य अन्य चाहिँ प्रदेशहरू जस्तो हुँदै होइन, त्यो नसम्झे हुन्छ। जस्तो कर्णाली प्रदेश मजाले स्वीकारेर बस्यो, बागमती प्रदेश पनि कसैले चाहिँ उ गरेनन् होइन। अब मधेस प्रदेश त आफैले बनायो, उसले आफ्नै नाममा राख्यो होइन, उनीहरूले आफ्नो पहिचानमा राखे। त्यसैले यो चाहिँ संवेदनशील क्षेत्र हो, यो बुझ्नु आवश्यक छ क्या। त्यसले गर्दाखेरि बुझेर झन्सार दमन गर्ने अवस्था पनि छ छन चाहिँ, किनभने यिनीहरूले चाहिँ अब लिम्बुवान दियो भने झन् झन् यिनीहरू चाहिँ मातिन्छन् र भोलि स्वतन्त्रतिर जान्छन् कि भन्ने एउटा अर्को चाहिँ उनीहरूको एउटा हाउगुजी छ। तर मेरो विचारमा लिम्बुवान दिँदाखेरि स्वतन्त्रता जाँदैन, किनभने जब तपाईँको चाहिँ जाने सम्भावना छ नि, जान्छ नि।
बरु नदिँदा
किनभने लिम्बुवान भोलि चाहिँ अब भारतसँग मिलेर लड्यो भने पनि भारतसँग मिलेर लड्न नसक्ला भन्ने अवस्था छैन, चाइनासँग मिलेर चाहिँ नलड्ला भन्न सकिने अवस्था छैन नि त होइन। किनभने जहाँ दमन हुन्छ त्यो ठाउँबाट त जसरी जसरी विस्फोट हुन्छ नि त। त्यसैले दमन हुनु हुन र एउटा ऐतिहासिकता, त्यहाँको जनमानस र त्यहाँको चाहिँ एउटा भित्री रूपमा होइन मान्छेहरूको चाहना के हो। अहिले देख्दाखेरि एमाले काङ्ग्रेसको चाहिँ अब बाहुल्य जस्तो देखिएला, तर त्यसभित्र तपाईँ हरेक के अरे घर घरमा गएर इन्डिभिजुअल व्यक्तिलाई सोध्नुहोस् त, लिम्बुवान विषयमा तपाईँ कति माया गर्नु सोध्नुहोस्। अहिलेको चाहिँ नि तपाईँको चाहिँ भोटर्स, अहिलेको चाहिँ जुन के अरे मत भनेको चाहिँ नि केही व्यक्तिहरू त्यहाँका केही चल्ता पूर्जाहरूले चाहिँ क्याप्चर गरेर चाहिँ आएका भोटहरू हुन् तिनीहरू। कतिले धम्की दिएर आयो होला, कतिले पैसाको लोभ देखाएर, कसैले जारीको लोभ देखाएर आएका मतहरू हुन्। तपाईँले वान बाई वान सर्वेक्षण गर्नुहोस्, त्यो ठाउँमा हरेक लिम्बूले आफ्नो पहिचानको पक्षमा वकालत गर्छ। त्यसले गर्दाखेरि त्यो भोलिको अहिलेको चाहिँ नेपालको आर्थिक अवस्था, नेपालको अहिलेको विकासको अवस्था, नेपालको एउटा चाहिँ स्टेज छ नि, त्यो स्टेजले गर्दाखेरि त्यो दबिएर रहेको छ। तर भोलि त्यो अवश्य उद्गार हुन्छ। त्यो उद्गार हुँदाखेरि चाहिँ यो चाहिँ यो त्यो भनेर चाहिँ सरकारले थाम्न सक्ने अवस्था रहँदैन क्या। त्यसैले यो चाहिँ बेलैमा बुद्धि पुर्याए राम्रो हुन्छ क्या। यतिखेरै हो बुद्धि पुर्याउने बेला यतिखेरै हो।
बेला यतिखेरै हो, प्रदेशका नेताहरूले, प्रदेशका सांसदहरूले यतिखेरै हो बुद्धि पुर्याउनु पर्ने बेला होइन।
यतिखेरै हो।
पार्टीको व्हिप हो कि आफ्नो राजनीतिको अस्तित्व जोगाउने ठुलो
होइन। पार्टीले पनि राजनीतिक अस्तित्व जोगाउनु पर्ने। लिम्बुवानमा राजनीति के अरे काङ्ग्रेसले के लिम्बुवानमा आफ्नो अस्तित्व चाहँदैन?
चाहँदैन र
के एमाले काङ्ग्रेसको अस्तित्व लिम्बुवानमा अस्तित्व चाहँदैन? माओवादीले चाहँदैन? अरू पार्टीले चाहँदैन लिम्बुवानको अस्तित्व? लिम्बुवानको अस्तित्व चाहन्छन् भने त अहिले सबै पार्टीले त्यो व्हिप चाहिँ त्यसरी लागू गर्नु पर्यो। लिम्बुवान बनाऊ है साथीहरू, बनाऊ भने व्हिप जारी गर्नु पर्यो नि त होइन। उल्टो जारी गर्ने होइन, होइन।
तर उनीहरूले आफ्नो एउटा अहङ्कारवादी एउटा चाहिँ राज्य हिजोको जस्तो चाहिँ अब जातीय अहङ्कारवादी र एकीकृत केन्द्रीकृत शासनको चाहिँ पक्षधर, एउटै राज्य एउटै सत्ता एउटै धर्म एउटै देश एउटै भेष खालको चाहिँ अब सोचाइ भएर त्यो ठाउँमा लादियो भने त्यो चाहिँ अब लिम्बुवान प्रदेशको सबै चाहिँ पार्टीहरूको राजनीति पनि समाप्त हुन्छ भोलि सम्भवतः, मेरो चाहिँ अङ्कलन त्यो छ।
आफ्नो व्यक्तिगत कुराहरूमा ठिकै छ। हामी यो लिम्बुवान अथवा प्रदेश नम्बर 1 को नामाकरण सम्बन्धका केही टपिकहरू केही छलफल गऱ्यौँ। म फेरि यो प्रश्न फेरि पछि दोहोऱ्याउने छु। अहिलेलाई भने म अलिकति हाम्रो यो शीर्षक चाहिँ अथवा हाम्रो विषयवस्तु चाहिँ अलिकति परिवर्तन गरौँ। म परोक म्युजिकमा जान चाहन्छु। हामीसँग ठुलो राज्यसँग गर्नुपर्ने लडाइँ लड्दै गर्दाखेरि हामीभित्रै पनि केही लडाइँहरू लड्नुपर्ने अवस्था आइरहेछ। जस्तै अहिले भर्खरै तातो विषय के छ भन्दाखेरि केही विज्ञहरूले श्रीजङ्गा लिपि समायोजन अथवा रूपान्तरण गर्नको लागि सिफारिस गरिसकेका छन्। यहाँलाई थाहा छ त्यो विषयमा के यो रूपान्तरण गर्न यो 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 श्रीजङ्गा लिपि रूपान्तरित हुनको लागि ठिक हो या बेठिक? ठिक हो भने पनि किन ठिक हो, बेठिक हो भने किन बेठिक?
यो विषयमा त मलाई त्यति गहिरो ज्ञान छैन, तर मेरो दृष्टिकोण र मेरो धारणा मेरो बुझाइ चाहिँ एउटा अलिक सामान्य मात्रै हो। मेरो बुझाइमा चाहिँ अब यो श्रीजङ्गा लिपि भनेर चलाउँदै आएको हो। अब यो श्रीजङ्गा भनेको चाहिँ अब यो एउटा हाम्रो विरासतसँग जोडिएको कुरा हो होइन, एउटा सभ्यतासँग जोडिएको कुरा हो। अब त्यही हाम्रो याक्थुङ सभ्यतालाई चाहिँ अब किराँत सभ्यता भनेको हो होइन। त्यसले गर्दाखेरि किराँतको त अब भाषा छैन, तर अब याक्थुङ सभ्यता भनेपछि त त्यसको एउटा पहिचान छ नि, त्यसको एउटा भनौँ न त्यसको भाषा छ, त्यसको त्यो याक्थुङ भाषाबाट छुट्टिएर गएको अरू भाषिक समुदायहरू छन् होइन, संस्कृतिहरू छन्, संस्कारहरू छन्। जस्तै अब हाम्रो जस्तै हाम्रोमा टठ डर छैन होइन, अब त्यो नभएको चिज नभएको अक्षरहरू चाहिँ अब त्यहाँ थप्दा भयो होइन, नाम विशेष अब ठाउँ विशेषको नाम लेख्नको लागि। तर अब यो अब हुन त अब यो टठ डर त अरूमा पनि छैन, जस्तै अब राईहरूको पनि छैन, अब जस्तै बान्ताबाहरू चामलिङहरू होइन, उहाँहरूले पनि टठ डर युज गर्दैन। सिमिलरली हाम्रो यो अब तामाङ, मगर, गुरुङ, राई, लिम्बू भनौँ न, अब यी भाषाहरू सिमिलर छन् कि हाम्रो धेरै कुराहरू मिल्छ, भाषा एउटै एउटै भाषाबाट हामी छुटेको जस्तो लाग्छ होइन। यो त अब भाषाविदलाई थाहा होला। तर सामान्य अब 9-10 वटा अक्षर हेर्दा पनि 9-10 वटा जस्तै सपोज अब बाटो होइन, बाटोलाई हामीले याक्थुङबाले लाम भन्छौँ है, अनि तपाईँको बान्तावा भाषाले पनि लाम भन्छ, अनि मगरले पनि लाम भन्छ है। अनि तपाईँको अब भनौँ न अब हामीले पिउनु भन्दाखेरि जस्तै हामी याक्थुङबाले थुङ भन्छौँ होइन, अनि तामाङले पनि थुङ भन्छ, भोटेले पनि थुङ भन्छ होइन, बान्तावाले पनि थुङ भन्छ। अब यो सामान्य एक दुईवटा भाषामै हाम्रो सबै कुरा सिमिलर छ। अनि जस्तै हामी घरलाई हिम भन्छौँ, बान्तावाले खिम भन्छ होइन, अनि मगरले इम भन्छ होइन।
इम भन्छ,
अब यो सिमिलर छ कि हाम्रो भाषाहरू। त्यसले गर्दाखेरि हाम्रो यो याक्थुङ भाषा चाहिँ यो चाहिँ एकदम पुरानो सभ्यताको एउटा त्यसले अब नेतृत्व गरेको छ क्या, त्यो हाम्रो सभ्यता बोकेको छ क्या त्यो याक्थुङ भाषाले चाहिँ। किनभने हाम्रो त सबैभन्दा पहिलो ढुङ्गा कुन हो भन्दाखेरि मुसुत लुङ लुङ भनेर होइन, सृष्टिको पहिलो ढुङ्गा, सृष्टिको दोस्रो ढुङ्गा, सबैभन्दा पहिलो बिरुवा कुन हो, सबैभन्दा पहिलो जीवजन्तु कुन हो, यो सृष्टि कसरी सृष्टि भयो, यो सबै व्याख्या वर्णनहरू त्यो मुन्दुममा त्यो याक्थुङ भाषामा आउँछ क्या। त्यसले गर्दाखेरि यो याक्थुङ भाषाबाट हाम्रो सिमिलर छ क्या हाम्रो भाषाहरू। त्यसले गर्दाखेरि यो भाषा समायोजन गर्नु अब जस्तै राईहरूको अब 28 भन्दा बेसी होला होइन, अब उहाँहरूको त्यो भाषालाई अनि लोरुङ याम्फू अब भनौँ न अरू अरू जातिहरूको सबै भाषालाई चाहिँ अब नेतृत्व गर्ने गरी त्यो प्रतिनिधित्व गर्ने गरी त्यो लिपि क्रिएट गर्नु मलाई आवश्यक छ जस्तो लाग्दैन मलाई चाहिँ होइन। त्यो चाहिँ अब मेरो विचारमा चाहिँ हाम्रो जुन जुन छ हाम्रो त्यो श्रीजङ्गा लिपि र याक्थुङ भाषा भन्ने त्यो हामी त्यसरी जानुपर्छ भन्ने मेरो चाहिँ मत छ।
यो श्रीजङ्गा लिपिलाई बृहत बनाउँदै लानु त राम्रो पक्ष होइन र श्रीजङ्गा लिपि चाहिँ अन्तर्राष्ट्रियकरण हुँदै गयो भने, राष्ट्रियकरण हुँदै गयो भने यसले त झन् विकास हुँदै जान्छ र होइन र ताजुबाजी के छ कुरा?
अनि बृहत पार्ने सवालमा चाहिँ सबभन्दा मुख्य कुरा त अब जुन प्रचलित लिपिहरूलाई त्यो बिगारेर नयाँ धेरै त्यसरी लिपिहरू चाहिँ अब लिम्बू भाषामा प्रोनाउन्स उच्चारणै नहुने उहरू पनि त्यसरी राखेर त्यो चाहिँ समायोजन पनि होइन, त्यो चाहिँ एक किसिमको रूपान्तरण नै हो होइन जस्तो लाग्छ मलाई। त्यो हो पनि। अब जस्तै अब तपाईँले भन्नुभयो विस्तृत रूप बनाउनु राम्रो कुरा त हो होइन, तर अब जस्तै यो के अरे अङ्ग्रेजी भाषा होइन, अङ्ग्रेजी भाषा संसारले बोल्छ, तर अङ्ग्रेजी 25-26वटा वर्डहरू लिपिहरू छ नि होइन। अब त्यसमा भवेलसँग केही बेसी होला भवेलहरूसँग, तर त्यो संसारले चलाइराखेको छ, तर त्यसलाई चाहिँ कसैले त्यो लिपिहरूलाई रूपान्तरण गरेको छैन नि होइन। त्यसमा केही यसले चाहिँ अब अन्तर्राष्ट्रिय मान्यता अनुसार केही त्यसमा मसिनो यस्तो उद्गार चिन्हहरू राखेर अथवा त्यस्तो सिम्बोलिक चिजहरू राखेर उनीहरूले संसारले चलाइराखेको छ। हो, त्यो तरिकाले विस्तृत रूपमा लानु चाहिँ राम्रो हो, तर त्यहाँ जुन पहिलादेखि प्रचलित अथवा स्थापित भइसकेको कुरालाई चाहिँ लिपिहरूलाई चाहिँ डामाडोल पारेर फेरि नयाँ थप्नु त्यो चाहिँ खत्तम पार्ने कुरा मात्रै हो होइन। अनि फेरि यो एकाडेमिक क्षेत्रमा नि अब एक किसिमले भनौँ न, अब त हाम्रो लिम्बू भाषा लिपि चाहिँ अब पिएचडीसम्म अब नेपालमा चाहिँ नभएर नेपालमा पनि अब धेरै स्कुलहरू त खोलिसकेको छ होइन, पाठ्यक्रमहरू तयार पारिसकेको छ, साहित्यिक पुस्तकहरू जम्मै तिनै लिपि र तिनै लिपिहरूबाट त्यस्तो कामहरू भइराखेको छ। अनि जस्तै यो सिक्किम मात्र नभएर आसाम, यो बर्मातिर, यो थाइल्यान्डतिर पनि त्यही भाषाहरू चलिरहेको छ। अब त्यसलाई एक दुईजना मित्रहरू र केही किराँतजन्य संस्थाहरू मिलेर व्यापक छलफल बिना र मिलैमत्त बेगर उनीहरूले त्यसो भन्दा त्यसलाई रूपान्तरण गर्दा चाहिँ अब एक किसिमको ठुलो झमेला पनि आउँछ। अनि फेरि अहिलेसम्मको जुन विकास भइराखेको उसलाई चाहिँ छताछिल्लो पार्नेछ।
ओके, वास्तवमा जस्तो छ त्यसलाई नै चाहिँ विकास गरेर लानु पर्थ्यो। अरू जातहरूको, अरू थरहरूको, अरू चाहिँ वर्गहरूको चाहिँ आएर समायोजन गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा विग्रहको रूप भयो भन्ने कुरा आयो तपाईँको होइन? वास्तवमा त्यही हो कि मुकुमजी, लिपि बिगारे भन्ने हो कि लिपिमा चाहिँ अहिले चाहिँ नयाँ नाम चाहिँ श्रीजङ्गा किराँत लिपि राखेर भनेर किराँतको चाहिँ विरोध हो कि वास्तवमा लिपि नै विग्रह भयो, यो चाहिँ अलिकति खराब काम भयो भन्ने कुरा हो? तपाईँहरूको धारणा के छ?
यसमा पनि मेरो त्यति धेरै कङ्क्रिट धारणा यसमा अहिलेसम्म बनेको छैन भन्दा पनि हुन्छ, किनभने मैले यो स्टडी गरिरहेको छु होइन, मैले सुनिरहेको छु सामाजिक सञ्जाल, पत्र पत्रिका आदि इत्यादिबाट चाहिँ हेर्दाखेरि अब यहाँनिर अब दुई खालको चाहिँ विरोधहरू छ होइन। एउटा विरोध चाहिँ किराँत भयो भनेर विरोध गर्ने एक थरी मान्छेहरू छन् भने अर्को थरी चाहिँ यसको चाहिँ ओरिजिनलिटी बिगारियो होइन, यसको अर्ग्यानिकता खतम बनाइयो भनेर दुई खालको विरोधहरू भइरहेछ होइन। तर यहाँ यस्तो रहेछ, मैले सुनेको चाहिँ अब जुन श्रीजङ्गा किराँत श्रीजङ्गा लिपि भन्ने चाहिँ किराँत याक्थुङ सङ्घले धेरै पहिले चाहिँ पारित गरेको रे भनेर चाहिँ मैले सुनेको छु होइन। यो पहिले नै त्यो भनेको थियो, तर त्यति व्यापक रूपमा प्रचार प्रसार नभएर धेरै कुरा हामीलाई पनि ज्ञान भएन, त्यो थाहा पनि भएन। तर अहिले चाहिँ केही विज्ञहरू यो लिपिसँग चाहिँ सम्बन्धित मान्छेहरूले चाहिँ कुरा गर्दाखेरि चाहिँ किराँत श्रीजङ्गा लिपि चाहिँ पहिले नै बनाएको रहेछन् भन्ने कुरा बुझियो होइन। र अब यो विस्तार गर्ने क्रममा चाहिँ के भयो भन्दाखेरि अब यो लिपिलाई अब सम्पूर्ण किराँतीहरूले प्रयोग गरौँ भन्ने कुरा आउँदाखेरि जस्तो अब राईहरूले, सुनुवारहरूले अनि याक्खाहरूले, इभन अहिले चाहिँ जिरेलहरूले होइन, र चाहिँ अब यता धिमालहरूले समेत प्रयोग गर्न मिल्ने गरी यसलाई बनाउँ न त भन्ने एक किसिमको चाहिँ सहमति भएर त्यो सहमति मुताबिक चाहिँ केही विज्ञहरूले लिम्बू विज्ञहरूले, लिम्बू भाषाका विज्ञहरूले, बाँता भाषाका विज्ञहरू मिलेर केही चाहिँ अब समायोजन गर्न र केही थपघट गर्न खोजिएको जस्तो मलाई लागेको छ होइन। तर यसलाई कङ्क्रिट रूप चाहिँ अहिलेसम्म दिएको छैन जस्तो लाग्छ। अहिले मेरो विचारमा सिफारिस भएको होला, या किनभने विरोध र चाहिँ ऊ भइरहेको कारणले यसलाई केही चाहिँ अब समायोजन गर्ने समय लाग्छ पनि होला।
सिफारिस मात्रै पेश भएको छ।
तर अब मेरो विचारमा चाहिँ कस्तो लाग्छ भने समय के अरे केही लिपिहरू सुधार्ने थपघट गर्ने कुरामा त्यति ठुलो मेरो त आपत्ति लाग्दैन होइन। तर मलाई चाहिँ के लागेको छ भने त्यसको नाम जुन छ नि, नाममा किराँत याक्थुङ चुम्लुङले पहिले किराँत श्रीजङ्घ लिपि राखेको छ भने पनि त्यसमा किराँत शब्द चाहिँ हटाइयोस् भन्ने मलाई लाग्छ। किनभने यो किराँत धर्म अथवा किराँत समुदाय अथवा किराँत भन्ने हुँ भन्नेको चाहिँ पहिचानको रूपमा मैले त्यसको विरोध गर्न खोजेको नभएर एउटा श्रीजङ्घ भनेको चाहिँ नि एउटा ऐतिहासिक पुरुष हुन् होइन। श्रीजङ्घ प्रथमको कुरा गर्दैछु म। श्रीजङ्घ प्रथमको चाहिँ अब लगभग उसको राज्यकाल चाहिँ 9औं शताब्दीको हो होइन। लगभग 860 50-60तिरको चाहिँ सम्वत, इस्वी सम्वत पर्दछ। त्यतिखेर आविष्कार गरेको श्रीजङ्घ लिपि, श्रीजङ्घ राजाले आविष्कार गरेको एउटा लिपि हो र उसको नाममा नै रहनुपर्छ यो श्रीजङ्घ लिपि। त्यसैले यसलाई चाहिँ अन्य लिपि उहाँले आविष्कार गर्नुभएको र पछि आएर पनि फेरि श्रीजङ्घ दोस्रोले पनि त्यसको चाहिँ विस्तार गरेको, विकास गरेको हुनाले दुईटै श्रीजङ्घको नाम पनि एउटै पर्यो होइन, संयोग बस।
उहाँले नै आविष्कार गर्नुभएको।
त्यसो भएको हुनाले यसको नाम चाहिँ श्रीजङ्घ लिपि नै रह्यो भने चाहिँ त्यो दुईटाको सम्मान, त्यो दुईटा चाहिँ आविष्कारक र चाहिँ जुन विकास विस्तार गर्ने व्यक्तिहरूको उनीहरूको सम्मान हुन्छ होइन। उनीहरूलाई कोही पनि एउटा चाहिँ अब इतिहासलाई हामीले कायम राख्न सक्ने अवस्था रहन्छ। त्यसले गर्दाखेरि
तपाईँको कुरामा चाहिँ राईले पनि प्रयोग गरे भयो, जिरेलले पनि प्रयोग गरे भयो, याक्खाले प्रयोग गरे पनि भयो, तर नाम चाहिँ श्रीजङ्घा लिपि हुनु पर्यो।
जसले गरे भयो होइन, बाहुनले प्रयोग गरे भयो, बाहुनले प्रयोग गरे भयो, भोलि गोराले प्रयोग गरोस् न त, तर नाम चाहिँ त्यसलाई चेन्ज नगरौँ, नाम चाहिँ श्रीजङ्घ लिपि नै राखौँ।
श्रीलङ्का हुनु पऱ्यो।
अनि विग्रह गर्यो भन्ने कुरा चाहिँ
श्रीलङ्का
विग्रह गरे भन्नेमा त्यति ठुलो मेरो चाहिँ विरोध छैन, किनभने त्यो हामी लिम्बूले चाहिँ मन परेन प्रयोग नगरौँ न त, त्यो हाम्रो आफ्नो चाहिने मात्रै प्रयोग गरौँ त होइन। राईले आफ्नो चाहने मात्रै प्रयोग गर्छ, अरू प्रयोग नगर्ने नि त होइन।
त्यो पनि एउटा समस्या भयो।
त्यसो गर्दाखेरि पनि त्यसले त्यति ठुलो चाहिँ समस्या ल्याउँछ जस्तो लागेन होइन।
भाषाको विस्तार हुन्छ, यस लिपिको विस्तार हुन्छ।
लिपिको विकास भयो, के अरे विस्तार भयो, लिपिको चाहिँ तपाईँको अब व्यापकता भयो नि होइन। तर त्यसो भन्दैमा हामीले किराँतले प्रयोग गर्ने, सबै किराँतले प्रयोग गर्ने भन्दैमा किराँत लिपि लेख्ने, भोलि त्यसमा तपाईँको चाहिँ बाहुनले पनि प्रयोग गर्ला, अनि त्यही हिन्दूले प्रयोग गरेपछि हिन्दू किराँत श्रीरङ्ग लिपि लेख्ने त्यो त भएन, थपिँदै जाने त कुरा भएन नि होइन। त्यसैले बिहार पनि थप्ने,
तल बिहारीहरूले प्रयोग गरेको भने बिहारी लेख्यो भने त गाह्रो हो।
त्यसो नगर्ने। त्यसैले यसको ओरिजिनल चाहिँ श्रीजङ्घ लिपि भनेर लेखियो भने चाहिँ यो सबै न्यायसङ्गत हुन्छ भन्ने मेरो चाहिँ अहिलेसम्म धारणा छ है।
अमेरिकनहरूलाई युज गऱ्यो भने
एकदम एकदम अलि राम्रो।
अब
केही छ थपघट यसमा केही गर्नुपर्ने छ? विग्रह गरेकोमा तपाईँको आपत्ति छ कि छैन?
मेरो पनि छैन, मेरो पनि त्यो अब नामहरू होइन, अब ठाउँ विशेषहरू लेख्नको लागि अब टठ डडहरू चाहिन्छ होइन, त्यो उच्चारण आइसकेको छ होइन, त्यो कतिपय ध्वनिहरू होइन, त्यो कुराहरू राख्दा हुन्छ होइन। अब हामीले भूपेन्द्र चेम्जोङज्यूले भने जस्तो हाम्रो साउन्ड होइन, हाम्रो भाषाले अब प्रयोग गर्ने कुराहरू हामीले प्रयोग गर्दै जाने लिपिहरू नगर्ने हामीले नगर्ने होइन। तर हामीले फेरि त्योहरू नयाँ गऱ्यो भने त मुन्दुम बिग्रिन्छ नि त। मुन्दुममा त आकार इकार उकार होइन केही फेरबदल गर्नु हुँदैन भन्छ नि त, किनभने हाम्रो मुन्दुम अलरेडी छ, त्यो त मुन्दुम बिग्रिन्छ नि त हाम्रो। त्यहाँ अब इतिहास लेखेको छ, त्यहाँ मन्त्र लेखेको छ, त्यहाँ मुन्दुम सबै कुराहरू लेखिएको छ नि त त्यहाँनिर होइन, एउटा सभ्यता लेखिएको छ, त्यो कुराहरू बिग्रिन्छ नि त। त्यसले गर्दाखेरि हाम्रो त्यो लिपि चाहिँ जस्ता छ त्यस्तै राख्ने र अरू थप्नुपर्ने कुराहरू थप्ने होइन,
जसलाई थप्न आवश्यकता हुन्छ उसले थपेर त्यसलाई काम चलाउने होइन, तर लिपि चाहिँ विस्तार भएको राम्रो हुन्छ होइन।
हजुर थप्दै जाने, हजुर त्यसो।
तानसुपज्यू त्यही हो,
जहाँसम्म मलाई चाहिँ लाग्छ अब जस्तै अहिलेसम्म स्थापित भएकोलाई धेरै थपघट गर्नु र साह्रै विग्रह गर्नु चाहिँ मलाई चाहिँ उचित जस्तो लाग्दैन।
जे छ अर्ग्यान चाहिँ हुनुपर्छ, चल्नुपर्छ।
अर्ग्यानिक हुनुपर्छ। बरु जस्तै इङ्ग्लिस नामको परिवर्तन पनि मलाई त अब जसले बलिदान दिए होइन, जसले अब योगदान दिए त्यसको आधारमा पनि श्रीजङ्घै राख्नु मलाई उचित लाग्छ।
नामको परिवर्तनमा के छ? नाम किराँत श्रीजङ्घा लिपि हुनु पर्यो, जस्तो छ तस्तै हुनु, अलिकति पनि
श्रीजङ्घ लिपि हुनु पऱ्यो, जस्तो हुनु पऱ्यो। अब जस्तै अघि भने नि इङ्ग्लिस भाषाले अब संसारले चलाउँछ नि होइन, अब जस्तै रसियाले चलाउँछ, अब इङ्ग्लिसै वर्डहरू चलाउँछ नि उनीहरूले होइन, तर त्यसलाई चाहिँ अलिकति उनीहरूले आफ्नो खालको के अरे उद्गार चिन्हहरू भन्छन् हो, त्यसरी चलाउँछ।
हजुर,
अब संसारले चलाइराखेको छ, अब थोरै त्यसमा उद्गार चिन्हहरू आफ्नो सिम्बोलिक ऊहरू सिस्टमहरू अलिकति फरक होला होइन। अब त्यस्तो तरिकाले चलाउँदा अब त्यो इङ्ग्लिस संसारले चलाउँदा भयो भने हाम्रो लिम्बू भाषामा त अब त्यसमा 24-25वटाको ठाउँमा 48वटा पऱ्यो। भोलि अब मगर गुरुङ भने हामी पनि युज गरौँ भने 50-60वटा त्यति त्यति त्यो गर्दा चाहिँ त्यति राम्रो नहोला कि जस्तो लाग्छ मलाई चाहिँ।
ठिकै छ। हामी कार्यक्रमको लगभग अन्तिम अन्तिमतिर आइपुगेका छौँ। म मुकुमज्यूलाई एउटा एकदम यो अहिले चलेको एकदम यो के भन्छ एकदम भाइरल भइरहेको शब्द किराँत भन्ने शब्द छ नि, यसमा चाहिँ हामी हिजोसम्म चाहिँ हामी सबैले किराँत भनेर किराँती हौँ भनेर भनिन्थ्यो। हामीले लगभग 68 सालको जनगणनामा पनि धर्म लेख्दा किराँत धर्म नै लेख्यौँ होइन। अहिले चाहिँ किन यो यति साह्रो यो एलर्जी भएको किराँत शब्दसँग, तपाईँको के छ धारणा?
हो, वास्तवमा हिजो 48 सालदेखि लिएर अब त्योभन्दा अगाडि चाहिँ अब हामी अलिकति राजनीतिक रूपमा त्यति कन्सियस पनि भइसक्यो अवस्था थिएन, अलिकति इमेजिन पनि थियौँ, अलिक युवा कलिलो अवस्था पनि थियौँ। 38 सालको जनगणना हामीले त्यति धेरै भेटिएन होइन, किनभने त्यस बेला पञ्चायतकाल पनि थियो, हिन्दू बाहेक अरूले लेख्ने
हिन्दू बाहेक अरूले लेख्ने त कारबाही भइहाल्थ्यो नि, त्यो त थिएन।
अनुमति पनि थिएन र लेखिएन पनि। त्यस्तो हाम्रा अग्रजहरूले पनि त्यो चाहिँ कुनै पनि त्यस्तो काम गरेनन् होइन। तर 48 सालदेखि चाहिँ हामीले 58 सालदेखि 68 सालसम्म पनि हामीले किराँतै लेख्यौँ क्या, धर्ममा किराँत लेख्नुपर्छ भनेर अभियानको रूपमा चाहिँ यही हङकङमै रहँदा पनि मैले पनि अभियानको रूपमा चाहिँ काम गरेको थिएँ मैले।
हो,
धेरै ठाउँमा चाहिँ पत्र पत्रिकामा छापी हामीले कार्यक्रम गरेर पनि हामीले त्यो गरेका थियौँ क्या।
अहिले चाहिँ के भएर चाहिँ एलर्जी भयो?
तर अहिले चाहिँ के भयो भन्दाखेरि यो चाहिँ किराँत भन्ने शब्द वास्तवमा एउटा मेरो चाहिँ विचारमा किराँत भन्ने शब्द त्यति धेरै एलर्जिक शब्द चाहिँ पक्कै होइन, किनभने हिजोसम्मको स्थितिले हेर्दाखेरि लगभग होइन धेरै लामो लामो कालसम्म चाहिँ लिम्बूहरूले पनि किराँत शब्दलाई स्वीकारिरहेको अवस्थाले गर्दाखेरि 2045 सालमा चाहिँ याक्थुङ चुम्लुङको चाहिँ स्थापना हुँदाखेरि पनि किराँत याक्थुङ चुम्लुङ भनेर चाहिँ सबै लिम्बूले स्वीकारेर किराँत याक्थुङ चुम्लुङ राखेका हुन् होइन।
स्वीकारेर मानेको थियो।
किराँत राईआँखा, किराँत सुनुवार आदि इत्यादि सबै यो किराँत जन्य चारवटा, त्यतिखेर चारवटा भनिन्थ्यो, अहिले त 5वटा पुगेको छ। ले सबैले किराँत स्वीकारेको अवस्था हो। र किराँतलाई त्यतिखेरसम्मको बुझाइ कस्तो थियो भन्दाखेरि ऐतिहासिकताको आधारमा एउटा भेग जाति, ठुलो जाति, जस्तो एउटा मङ्गोल भने जस्तो होइन, मङ्गोल फेसको भने मङ्गोल नस्लको भन्ने बित्तिकै त तपाईँको चिनदेखि जापान सबै पऱ्यो नि होइन। भनेपछि त्यो खालको चाहिँ एउटा बुझाइ किराँत नस्ल भनेपछि एउटा ठुलो नस्ल भन्नाले मलाई लागेको चाहिँ मैले बुझेअनुसार चाहिँ हिमालयको मधेस जे होस् एटलिस्ट भारतको चाहिँ मैदानी क्षेत्रबाट उत्तरतिर बसोबास गर्ने हिमाली होइन पहाडी क्षेत्रमा बसोबास गर्ने थेप्चो नाक भएका, चिम्से आँखा भएका, बलि के अरे होचा हट्टाकट्टा जातिहरू समूहहरूलाई चाहिँ त्यतिखेर किराँत भनिन्थ्यो। अनि त्यो एउटा भेग जातभित्र चाहिँ जातिभित्र चाहिँ आफूलाई किराँती भन्ने चाहिँ दाबी गर्ने हामी 3-4 जाति भएका थियौँ त्यतिखेर। त्यसैले त्यो एउटा जातिको रूपमा स्वीकार गरेको अवस्था थियो होइन। र 48 सालसम्म, 38 सालसम्म, 68 सालसम्म पनि त्यही चाहिँ स्वीकार गरिँदै आयो। तर अन्तिममा के भयो भन्दाखेरि यहाँ धार्मिक कारणले गर्दाखेरि चाहिँ यो समस्या भयो। अब के भयो भन्दाखेरि विशेष लिम्बूहरूमा, किनभने हेर्नुहोस् त राईमा, सुनुवारमा, अरू अरू जातिमा चाहिँ यो किराँत शब्दमा विवादै छैन। किन छैन?
सहस्र मानिराख्नु भएको छ।
सहस्र मानेको छ। किन छैन भने त्यो ठाउँमा चाहिँ धार्मिक विवाद छैन क्या। हाम्रो लिम्बूमा मात्रै किन विवाद भयो भन्दाखेरि एउटा संस्था जन्मियो हाम्रोमा, के अरे 2036 साल जस्तो लाग्छ, के अरे किराँत धर्म तथा साहित्य उत्थान सङ्घ भन्ने त्यो एउटा संस्था जन्मियो। तर त्यतिखेर चाहिँ उनीहरूले चाहिँ खास आफ्नो के अरे उनीहरूको धर्म जुन अहिले सत्याङमा मात्रै भन्थ्यौँ हामीले होइन, उनीहरू सत्याङमा अथवा त्यति तपस्वी पनि भन्थ्यो क्यारे। सत्याङमा तपस्वीहरूले चाहिँ आफूले किराँत भनेका थिएनन् होइन, उनीहरूले किराँत भनिरहेका थिएनन्। तर पछिल्लो समयमा आएर अहिले चाहिँ लगभग के अरे केही दशक अगाडिदेखि लिएर उनीहरूले किराँत धर्म भनेर चाहिँ उनीहरूले व्यापक रूपमा यो जुन हामीले सत्याङमा भन्दै आएको धर्मलाई उनीहरूले किराँत धर्म भन्न थाले। हामीले अनि किराँत धर्म भन्दाखेरि हामी सम्पूर्ण चार जातिहरूको समग्रमा एउटा चाहिँ नेपालमा रहेको चाहिँ वर्षौँ युगौँदेखिको ज्यादतीपूर्ण अवस्था झेल्नुपर्नेको जुन हिन्दू धर्मको ज्यादतीपूर्ण अवस्था झेल्नुपर्नेको अवस्थामा त्यसको मुक्ति पाउनले हामीले जे भए पनि हामीले जुनसुकै संस्कार संस्कृति हामी चाहे चाहिँ के अरे साधु मानौँ, चाहे चाहिँ हामी सत्याङमा मानौँ, अथवा चाहे हामी चाहिँ अरू जुनसुकै ठाउँमा भौँ, तर यो चार जातिले चाहिँ किराँत धर्म लेख्नुपर्छ है भनेर एउटा सम्झौता गरेका हौँ। तर भइदियो के भन्दाखेरि यतापट्टि चाहिँ हाम्रो लिम्बूहरू बिचमा चाहिँ सत्याङमा धर्म हामीले जुन भनेको त्यतिखेर उहाँहरूको धर्म अनुसार झट्ट देख्दाखेरि हामीलाई लाग्ने हिन्दू धर्मको जस्तो देखिने होइन, आर्य संस्कृति जस्तो देखिने।
आर्य संस्कार थियो,
अब यसलाई म उहाँहरूलाई ब्लेम गर्दिनँ, किनभने उहाँहरूले चाहिँ अब आफ्नै रूपमा व्याख्या गर्नुभएको छ, उहाँहरूको आफ्नै व्याख्या गर्छ।
त्यो उहाँहरूको आफ्नो कुरा हो,
मैले जत्रो देख्दाखेरि चाहिँ आर्य संस्कृति जस्तो देख्छु, जस्तो के अरे उहाँहरू चरु पोल्नुहुन्छ होइन, उहाँले शङ्ख फुक्नुहुन्छ, उहाँहरूले चाहिँ डमरू त्रिशूल बोक्नुहुन्छ, त्यस पछाडि शिवजीलाई चाहिँ हाम्रो चाहिँ पुर्खा भन्नुहुन्छ होइन, शिवजी लिम्बू के अरे किराँतहरूको पुर्खा हो भनेर भन्नुहुन्छ, थेवासाम हो भन्नुहुन्छ, हाङसम थेवा भन्नुहुन्छ होइन। त्यसो भएको हुनाले यस बिचमा चाहिँ हाम्रो विमति याक्थुङबा समूहहरूको बिचमा धार्मिक एक किसिमको धार्मिक द्वन्द्व सुरु भयो क्या। हामी एक थरी जो के अरे सत्याङमा नमान्ने मान्छे हामी यो शिवजी मान्दैनौँ, यो त्रिशूल मान्दैनौँ, हामी शङ्ख फुक्दैनौँ, हामी चरु पोल्दैनौँ, त्यसैले हामी होइनौँ भनिसकेपछि अब उनीहरूले चाहिँ दाबी गर्यो भने हामी सबै किराँती हौँ भनेर दाबी गरेपछि हाम्रो जुन त्यो के अरे तत्कालीन चाहिँ सत्याङमा धर्म नमान्ने मान्छे पनि गोल मटोल रूपमा त्यो धर्ममा जानिने, त्यो समग्रमा मिसिने भयो, हाम्रो पहिचान त्यता जाने भयो।
किनभने पहिलादेखि पुगेको थिएन, मिसिने भयो, हो
त्यसैले त्यो साधु सत्याङमाको पहिचानभन्दा अलग हुनलाई त किराँत त किराँत त छोड्नु पर्यो नि त।
हो,
किराँत छोड्ने क्रममा चाहिँ अब म किराँती होइन, म साधु होइन, म चाहिँ सत्याङमा होइन भनेर भन्दै जाँदाखेरि त्यहाँदेखि नै हाम्रो ऐतिहासिक रूपमा जाति एउटा भेग जातिको रूपमा बुझ्दै आएको किराँतलाई पनि हामीले त्यस पछाडि बाइकट गर्न थाल्यौँ क्या।
त्याग्नुपर्ने, त्याग्नुपर्ने,
त्यसपछि किराँत नाम त सुन्नै छोड्यौँ। अब अहिले त झन् तपाईँको के भन्नुहुन्छ भने हाम्रो युमा वादी साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले त किराँत भन्ने त के अरे सुन्न पनि चाहँदैन, सपनामा पनि देख्यो भने उता गएर उसमा मात्रै के अरे टोइलेटमा गएर मात्रै भन्ने थियो होइन, नराम्रो सपना आयो भने टोइलेटमा भन्नुपर्छ भन्छ नि, किराँतमा सपना देख्यो भने उता गएर भन्नुहुन्छ।
ऐठन हुने सम्भावना।
किनभने त्यो स्थिति चाहिँ किन पुग्यो त भन्दाखेरि यो धार्मिक द्वन्द्वले गर्दाखेरि हो होइन, धार्मिक कारणले गर्दाखेरि त्यो आएको छ। र मलाई जहाँसम्म लाग्छ त्यो विषयमा चाहिँ हामीले अलिकति कम्प्रोमाइज गर्न सकिन्छ होइन, र हामीले त्यति धेरै दूर दूर गर्ने अवस्था रहँदैन। र कुरा चाहिँ के भन्दा सकिन्थ्यो भन्दाखेरि हाम्रो जो के अरे सत्याङमा मान्नुहुन्थ्यो उहाँहरूले सत्याङमा हौँ भनेर आफूले स्वीकार गरेर गएको भए सत्याङमा धर्मै हुन्थ्यो। यतापट्टि अब हत्याङमा भने पनि परम्परा भने जे भए पनि एक किसिमको धर्म रहँदै नामकरण पनि हराउने थिएन। हेर्नुहोस्, यो युमा धर्म जन्मिने नै थिएन। युमा धर्म जन्मेको कारण चाहिँ सत्याङमाको कारण, किनभने सत्याङमाले आफूले किराँत भन्ने, तर किराँत भनेपछि हामी सबैको हो भनेर भन्ने भन्नु चाहिँ, तर आफूले जुन कार्यक्रमहरू गर्दाखेरि चाहिँ हिन्दू जस्तो देखिने गर्ने, त्यसो भएकोले आफूले अलग गरी कसरी छुट्याउने र हाम्रो तमाम समुदाय परम्परागत परम्परावादीहरू पहिचानवादीहरू, पहिचानवादी त उहाँहरू पनि हुन सक्ला, तर धार्मिक पहिचानवादीहरूलाई कसरी जोगाउने त भन्दाखेरि एक किसिमको चाहिँ अब धर्म के अरे लगेर गइयो भने बचाउन सकिन्छ भन्ने एउटा अवधारणा आएर यो युमा धर्म पनि जन्मेको हो, मलाई त्यस्तो लाग्छ है। त्यसले गर्दाखेरि जरो चाहिँ त्यही हो।
जरो चाहिँ त्यही हो। के सहमत हुनुहुन्छ?
सहमति सबै कुरा उहाँ भूपेनज्यूले भन्नुभएको सबै सहमत छ।
सहमत हुनुहुन्छ। सहमत हुनुहुन्छ भने त्यसलाई बिल्कुल व्याख्या नगरौँ। तान्सोपाज्यू, तपाईँ त एउटा मुन्दुमको केही ज्ञान लिनुभएको ज्ञाता पनि हुनुहुन्छ है, मुन्दुम सम्बन्धी केही तपाईँको राम्रो ज्ञान छ। हामी कहिलेकाहीँ भेटघाट हुँदाखेरि ठाउँ ठाउँमा तपाईँको मुन्दुम सम्बन्धीका कुराहरू सुन्न पाउँछौँ र केही युवा साथीहरूले, युवावादी साथीहरूले भन्ने गर्नुहुन्छ नि, किराँत भन्ने शब्द मुन्दुममा छैन, त्यसकारण हामीले यो किराँत प्रयोग गर्नु हुँदैन भन्नुहुन्छ। साँचो हो तान्सोपाज्यू?
मलाई चाहिँ कस्तो लाग्छ भने अब अघि हाम्रो भूपेन सरले नै भनिसक्नुभयो होइन, किराँत चाहिँ खास हाम्रो लिम्बूहरूको खास ओरिजिनल मुन्धुममा चाहिँ किराँतको उल्लेख चाहिँ छैन।
छैन। अनि मुन्दुममा छैन भनेर प्रयोगै नगर्ने भन्ने जस्तो मुन्दुममा त मोबाइल बोक्ने भनेर दिएपछि नि तपाईँ मोबाइल बोक्नुहुन्छ होइन, त्यस्तो त्यो भएको मात्रै प्रयोग गर्दा त हामी त त्यो मुन्दुममा त्यो सृष्टिको उहिलेको पालाको मुन्दुमलाई अब अहिले त धेरै हामी मोडिफाई भएर हामी त अलिकति विकसित रूपमा आइसक्यौँ नि, के छ कि त्यसैलाई नै अब अवधारणा बोकेर जा, त्यसलाई त एउटा ग्रन्थको रूपमा मात्रै लिने होइन र?
त्यो मुन्धुम होइन, हाम्रो हरेक संस्कार संस्कृतिहरू, हाम्रो कर्मकाण्डहरू भनौँ न होइन, अब उनीहरूलाई चाहिँ अब मुन्धुमकै आधारमा गरिन्छ होइन। अब हामीले चाहिँ विभिन्न यस्तो भनौँ न अरूको नक्कल गरेर अरूबाट पैँचो ल्याएको होइन। हाम्रो चाहिँ अब हाम्रो मुन्धुम त एक किसिमको हाम्रो दर्शनशास्त्र जस्तै हो होइन, दर्शनशास्त्रै भनौँ न, साम्जिक मुन्धुम भन्छ। अब त्यसलाई हामीले त अब कर्मकाण्डहरू त त्यसकै आधारमा अब विभिन्न त्यसमा विधाहरू छ होइन। अब ससिक मुन्धुम भनेको संस्कार के अरे यो रीतिथिति जनाउने, अब त्यस्तै त्यस्तै विभिन्न विधाहरू छ होइन। त्यही विधा अनुसार कर्मकाण्डहरू गर्नुपर्ने हुन्छ। अनि त्यसमा चाहिँ अब किराँत भनेको चाहिँ अब हाम्रो अब जस्तै अब अरू जातिलाई पनि हामी पनि एक किसिमको नामकरण गर्छौँ होइन, तर उनीहरूको उनीहरूको शास्त्रमा राखेको हुँदैन। उनीहरूले अब यिनीहरूले हामीलाई यस्तो खालको नामकरण दियो, हामीले त्यसलाई पनि अँगालेर त्यही नाम उनीहरूले नामकरण गरेको आधारमा हामी चल्नुपर्छ भन्ने उनीहरूले पनि गर्दैन नि। अब त्यही हामी पनि अब हाम्रो पनि
दिएको नाम चाहिँ प्रयोग नगर्नु
त्यति गरिँदैन। अब हुनु त अब एकाडेमिक तरिकाले हामीले त्यसलाई त लामो अध्ययन गरेको त छौँ होइन। यो एउटा यो किराँत भन्ने चाहिँ खास कस्तो भने एउटा यो हिन्दूहरूको धर्मग्रन्थहरूमा एउटा आख्यान आह्वानको के अरे आख्यानको रूपमा भनौँ न, त्यस्तो उसमा चल्दै आएको छ। अनि
ओके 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 सारमा तपाईँको कुरा बुझियो। चाहिँ यो चाहिँ मुन्दुममा चाहिँ यसको व्याख्या छैन भन्ने कुरा आयो होइन। ठिकै छ। अब हामी कार्यक्रमको लगभग अन्तिमतिर आइसकेका छौँ। केही क्वेसनहरू हामी कहाँ कमेन्टको रूपमा आइसकेका छन् है। म कसलाई क्वेसन गर्नुभएको छ उहाँले जवाब दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। र सबैभन्दा पहिले म कमेन्ट पढ्नको लागि सुरु गर्छु है। स्टार राई क्रिस्चियनले लेख्नुहुन्छ, सेवारो दाजु भन्नुभएको छ है। सेवारो हामी सबैको तर्फबाट। त्यस्तै सन्जु लिम्बू पन्धाकज्यूले पनि सेवारो भन्नुभएको छ, उहाँलाई पनि हामी सबैको तर्फबाट सेवारो। भीमकुमारी लिम्बूज्यूले सेवारो सोल्टी भन्नुभएको छ, उहाँलाई पनि सेवारो हामीसँगै रहिदिनु भएकोमा। त्यस्तै अशोक माबो याक्थुङबा लिम्बूज्यूले पत्रकारज्यू नमस्कार, तपाईँको पाहुनाहरूलाई एउटा प्रश्न गरिदिनुहोस् न है भन्नुभएको छ। प्रश्न छ, मुन्दुम प्र अध्यक्ष याक्थुङ संस्कार संस्कृतिका अध्यक्ष ज्यूहरूले आफू र आफ्नो सन्तानलाई कुन कर्मकाण्ड र धर्म लेखाउन चिनाउनुहुन्छ होला? युमा धर्मका सबै कार्य कर्मकाण्ड याक्थुङ संस्कारहरू गर्ने, नाम अघि बढाउने, तर धर्म चाहिँ के लेख्नुहुन्छ होला? किराँत कि युमा धर्म कृपया भनेर भन्नुभएको छ। यसको लागि मुकुमज्यू केही छ तपाईँको कुरा?
मैले त स्पष्ट रूपमा भन्दै आएको छु, यसमा कुनै लुक्ने छिप्ने कुरा पनि छैन। मैले स्ट्याटस मेरो फेसबुकमा हेरे पनि हुन्छ। मैले के भनेको छु भने लिम्बूहरूमा जसले यो सत्याङमा धर्म मान्नुहुन्छ, सत्य धर्ममा सत्याङमा धर्म मान्नुहुने जतिले किराँत लेख्ने हो भने त्यो राम्रो, र जसले चाहिँ सत्याङमा धर्म मान्नुहुन्न, परम्परागत धर्म मान्नुहुन्छ, उहाँहरूले चाहिँ के अरे युमा लेख्नुहोस्। त्यसो गर्दाखेरि नै अहिलेको चाहिँ अवस्थामा ठिक होला भन्ने मलाई लाग्छ। मैले त्यही लेखिदिएको छु मेरो चाहिँ फेसबुकमा पनि।
हाम्रो पोरोकमीज्यू,
यस विषयमा यो अशोक, हाम्रो अशोक ज्यूको अब उहाँको प्रश्न सम्बन्धित अब हामी धेरै पहिलादेखि नै छलफल गर्दै आएको।
धर्ममा चाहिँ के लेख्नु पर्ला?
अब मेरो विचार त उहाँलाई पनि स्पष्ट छ। खासै अब धर्म र यो जातले हामीलाई धेरै फुटाइरहेछ होइन। खास अब यो धर्म र जातलाई त्यति सिरियस लिनु हुँदैन भन्ने पनि हो, किनभने हाम्रो संस्कार, हाम्रो संस्कृति हिजो हिन्दू धर्म लेखेर पनि त हाम्रो सबै कुराहरू बचाएर ल्याएको हो नि त मुन्दुमहरू। र धर्म लेख्नु पर्दाखेरि चाहिँ अब अलिक व्यापक होइन छलफल गरेर कुन चाहिँ उपयुक्त हुन्छ होइन, अब छलफल गरेर अब त्यो लेख्नुपर्ने हो।
उपयुक्त
तर अहिले के भने अलिक हतार भयो कि जस्तो लाग्छ मलाई, त्यति मात्रै हो। युमा भनेको चाहिँ अब हामीले भन्दा पनि अब सबै पहिल्यै धेरै पहिलादेखि युमालाई साम्बाङ भन्दै आएको हो होइन। अब साम्बाङ भनेरै मुन्दुममा उल्लेखित छ होइन। अनि त्यसले गर्दाखेरि अब अहिले युमासा भन्नु थालिसक्यो होइन, अब युमाहाङ भन्नु थालिसक्यो, त्यसले एउटा विकृति ल्याउँछ कि भन्ने हो होइन। गर्दाखेरि साम्बाङ भनेको माङ भन्छ कसैले, कसैले साम्बाङ भन्नु हुँदैन भन्छ होइन। तर हो त्यसमा पनि अब बुझाइ अब धेरै अस्पष्ट छ होइन।
किनभने हामी जति पनि मुन्दुमहरू सम्माङ भनेर भनिएको छ कि छलफलका सामाङ भनेको चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ कस्तो भने मान्छेले सर्वश्रेष्ठ भनेर आएको हो कि मान्छेको आत्मा हुन्छ होइन, त्यो आत्माको माङ, आत्माको देवतालाई चाहिँ साम्माङ भनेको हो कि आत्माको देवताले चाहिँ माङ भनेको हो।
यसलाई अलिक छलफलको विषय बनाउनुपर्छ भन्ने कुरा हैन? ओके
किनभने अब जस्तै पशु पन्छीहरूको पनि कुनै एउटा सिग्नल त हुन्छ नि उनीहरूको पनि होइन, एउटा त्यसले गर्दाखेरि होइन उनीहरूलाई त्यो चाहिँ अब माङ भनेको चाहिँ अब अदृश्य हुन्छ, देख्न सक्दैन कसैले होइन। तर अब साम्माङ भनेको थान्सिङमा गर्न सक्छ होइन, उसलाई मान्छे मानव मात्रैको उसले अब कल्याण गर्नु सक्छ माङले, सम्माङले भन्ने एउटा मुन्दुमको दृष्टिकोण हो होइन।
ओके, अलिक छलफल गर्नुपर्छ भनेर।
त्यसले गर्दा यसलाई अलिक छलफल गर्नुपर्छ।
ठिकै छ। अशोक माबो याक्थुङबा लिम्बुज्यू, जो युमा धर्म महासभाका उपाध्यक्ष पनि हुनुहुन्छ, हाम्रा अतिथिज्यूहरूले दिनुभएको उत्तर यहाँलाई कस्तो लाग्यो? हामी छलफलको विषय बनाउन सक्छौँ कुनै पनि ठाउँहरूमा। ठिकै छ, यहाँलाई धन्यवाद प्रश्न गरिदिनु भएकोमा। त्यस्तै हरिश लाउती लिम्बुज्यूले सम्पूर्ण अतिथि बौद्धिक बुद्धिजीवीहरूमा सेवारो, जमर्को कार्यक्रमको यो श्रृङ्खलाको विषय आम जनतामा चेतनामूलक होस् नोगेन भन्नुभएको छ। पक्कै पनि हामी यही चेतनामूलक कार्यक्रम बनाउने अपेक्षामा छौँ र हाम्रो प्रयास पनि यसैमा रहन्छ। यहाँले हामीलाई हेरिदिनु भएकोमा र कमेन्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। त्यस्तै सन्तोष लिम्बुज्यूले पनि हामीलाई हेरेर थम्सअप दिनुभएको छ, उहाँलाई पनि विशेष नोगेन। त्यस्तै पिबी लिम्बुज्यूले पनि अहिले हामीलाई हेरिराख्नु भएको छ र कमेन्ट आउने क्रम जारी नै छ। अहिलेलाई भने म कार्यक्रम को अन्त्य अन्त्यतिर आइसकेको छु। जाँदा जाँदै केही भन्न छुटेका कुराहरू, केही भन्नै पर्ने थियो छुट्यो कि जस्तो लाग्ने कुराहरू छन् भने कृपया मुकुमज्यू।
यो मैले चाहिँ यो के अरे नामकरणको विषयमा अलिकति होइन, जस्तो लिम्बुवान राज्य अथवा लिम्बुवान प्रदेशको नामकरण गर्दाखेरि त्यहाँ रहेका अन्य जातिहरूको व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा मेरो चाहिँ धारणा के छ भन्दाखेरि भर्सक संविधान संशोधन गरेर चाहिँ अब 7बाट 8वटा राज्य भयो भने, प्रदेश भयो भने सबभन्दा राम्रो कुरा हो होइन। त्यसमा किनभने विशेष गरी लिम्बुवान क्षेत्र, त्यो क्षेत्रमा बढी बसोबास गर्ने भनेको हाम्रो राई दाजुभाइहरू हुनुहुन्छ होइन। किनभने लिम्बुवान एउटा भूमिभित्र हामी राई कसरी अटाउन सकिन्छ होइन भन्ने एउटा प्रश्न पक्कै पनि आउँछ होइन। त्यसले गर्दाखेरि हामीले लिम्बुवान लिम्बुवान भनेर चाहिँ अब राई छुट्टै जाति भन्ने आफूलाई लागिरहेको बेला हामीले चित्त दुखाउनु पर्ने अवस्था पनि वास्तवमा पक्कै होइन यो बेला होइन।
हजुर हजुर,
तर के गर्न सकिन्छ होला भन्दाखेरि कुनै पनि राई मात्रै नभएर अब त्यो एउटा भूगोलभित्र बसोबास गर्ने सबै जातिहरूलाई समान रूपमा तिनीहरूको जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व मात्रै नभएर सहभागितामूलक प्रतिनिधित्वको चाहिँ व्यवस्था गरिनुपर्छ। र त्यसको लागि चाहिँ अब जुन जुन ठाउँमा जसको बाहुल्य हुनसक्छ त्यो ठाउँमा, जस्तो अब लिम्बुवान राज्य भयो भने त्यसभित्र उपस्वायत्तता दिनुपर्ने अब अन्य जातिहरू पनि हुन सक्छन् होइन। जस्तो उदाहरणको लागि चाहिँ अब सबभन्दा ठुलो जाति राई हुनसक्छ, अथवा त्यस पछाडि चाहिँ राईको चाहिँ एउटा चाहिँ उपस्वायत्तता हुनसक्छ, अर्थात् त्यस पछाडि चाहिँ धिमालहरूको चाहिँ एउटा छुट्टै उपस्वायत्तता हुनसक्छ। इभन 4-5 हजारको सङ्ख्यामा मात्र रहेको चाहिँ मेचे के अरे के भन्छ लाप्चेहरूको इलाममा छन् जो होइन, इलाम बाहेक अरू कहीँ पनि छैन लाप्चाको बसोबास, सायद 4-5 हजार पनि नहोला। उनीहरूको पनि उनीहरूको क्षेत्रको विशेष संरक्षित क्षेत्रहरू चाहिँ बनाएर उनीहरूको चाहिँ आफ्नो भाषा तथा संस्कार संस्कृतिको उत्थान गर्न सकिन्छ। एउटा हामीले अहिले समग्र कल्पना गरेको भूगोल मात्रै हो, भूगोलको नाम चाहिँ के अरे एउटा लिम्बुवान होस् होइन, त्यसभित्र चाहिँ हामी सबैजना अट्न सकिन्छ भन्ने एउटा भनाइ हो हाम्रो।
लिम्बुवान
तर यसले चाहिँ अन्य कुनै जात जातिको अधिकारमा, अन्य जात जातिहरूको चाहिँ उनीहरूको चाहिँ नैसर्गिक अधिकार र उनीहरूको चाहिँ राजनीतिक अधिकार अथवा सामाजिक अधिकार, सांस्कृतिक अधिकारमाथि चाहिँ समान रूपमा सबैको चाहिँ उत्तिकै रहनुपर्दछ। राज्यले चाहिँ त्यो प्रदेशले समान रूपमा सबैले अधिकार दिलाउनु पर्दछ भन्ने मैले भन्न चाहेँ मैले। किनभने मैले अघि नै भने अग्राधिकारको कुरा हामीले माग्नु हुँदैन, त्यो ठाउँमा अग्राधिकार माग्ने अवस्था रहँदैन जस्तो लाग्छ हामीलाई। त्यसो भएको हुनाले पनि जस्तो 5,000 मात्रै भएको चाहिँ लाप्चेहरूको चाहिँ क्षेत्रमा अग्राधिकार, त्यो क्षेत्रमा यदि जनसङ्ख्या बढेर गयो 15-20 हजार भयो भने त्यो ठाउँमा अग्राधिकार राख्न स्वाभाविक हुनसक्छ, किनभने लाप्चेहरू एक ठाउँमा पनि एकै ठाउँमा प्रतिनिधित्व भएन भने भोलि हराउँछन्, त्यसले गर्दा त्यो ठाउँमा अग्राधिकार राख्न सकिएला, तर एज ए होल लिम्बुवानभित्र चाहिँ अग्राधिकारै राख्नुपर्छ भन्ने मान्यतामा चाहिँ म छुइनँ। ल, यति नै।
ठिकै छ, धन्यवाद। पोरकमीज्यू, केही छ तपाईँलाई छुटेको कुरा, यो छुट्यो होला, यो चाहिँ भन्नुपर्ने थियो भन्ने जस्तो लाग्छ भने?
होइन, मेरो समग्रमा अघि भनिसकेँ। अब लास्टमा अन्तिममा भन्नु पर्यो भने लिम्बुवानमा जति पनि बसोबास गर्ने अलग भाषा भाषी, अलग संस्कृति, धर्म, सम्पूर्ण समुदायहरू यतिखेर जाति सबै मिलेर चाहिँ लिम्बुवान नाम पास गरेर जानुपर्छ, त्यसमा हामी सहमति हुनुपर्छ भन्ने मेरो हो। किनभने त्यो लिम्बुवान नामले हिजो पनि कसैले छेकथुन गरेको थिएन, सबैको भाषामा स्वतन्त्रता थियो, सबैको आफ्नो संस्कृति मान्न पालना गर्न पाएको थियो होइन। भनौँ न अब त्यहाँ चण्डी नाच्न त्यहाँ पाइरहेको थियो, भनौँ त्यहाँ सेलो गाउनु त्यहाँ सेलो गाइरहेको थियो होइन, तपाईँको दोहोरी गाइरहेको थियो, हाम्रो लिम्बूले पालम हाकपारे गाइरहेको थियो। अब त्यो सम्पूर्ण भोटे शेर्पा सबै जातिहरू हामी मिलेर आफ्नो आफ्नो संस्कार संस्कृति हामीले गरेर ल्याइरहेको त हो नि। त्यसले गर्दाखेरि त्यसले त्यो भूगोलले कुनै फरक पर्दैन। हाम्रोमा मैले अघि पनि भनिसकेँ, हाम्रोमा एउटा जातीय सिस्टम थिएन भने जातीय प्रथा, त्यो चाहिँ अब हिन्दू पछिल्लो समयमा हिन्दूले हामीले एक किसिम एउटा उपनिवेश जस्तो भनेर अघि भूपेन्द्र चन्द्रजीले पनि भन्नुभयो। यदि त्यस्तो खालको एकदमै हामीले नचाहँदा नचाहँदै पनि उहाँले जबरजस्ती लाद्छ भने भोलि त्यहाँ विद्रोह पनि हुनसक्छ। किनभने राणा शासनले दमन गरेको नि, राणा शासनको बारेमा त 2007 सालमै त्यो त अन्त्य भइसकेको छ नि त। त्यो राणा शासनको त्यो शासन चाहिँ कसले बोकेर आएको छ, कसले लाद्दैछ त अहिले? हामी त्यतापट्टि केन्द्रित हुन्छ नि अबको आन्दोलन त होइन। त्यसले गर्दा तिनीहरू छन् भने त त्यसको विरुद्धमा अब आन्दोलन हुन्छ नि त। अब तपाईँको अहिले राजा हो सावायाङ 8 राजाहरूको अब सिद्धियो होइन, उसको अब हत्या भयो। अब त्यो हत्या गर्ने राजा पनि सकियो, अब उसको परिवारै सकियो। अब एउटा सांस्कृतिक राजा राख्ने भन्ने एउटा कुरा छ। तर हामीले के फरक छ र? सांस्कृतिक राजा सबैको सांस्कृतिक बन्छ भने धार्मिक नभएर कसै एउटा जातिको मात्रै राजा नबनेर सम्पूर्ण नेपाली जनताको एउटा राजा बनेर सांस्कृतिक राजा भएर बस्छ भने हामीले ज्ञानेन्द्रलाई स्वीकार गर्नु पनि सकिन्छ होइन। यो त्यस्तो हो। अनि अब होइन, अब त्यसले गर्दाखेरि हामीले यो एउटा जाति होइन, एउटा जातिले गर्दाखेरि होइन, एउटा धर्मको कुराले गर्दाखेरि हाम्रो ऐतिहासिक पहिचानहरूलाई होइन, हाम्रो अलग अलग एउटा सांस्कृतिक पहिचान त्यसलाई चाहिँ मेटाउनु हुँदैन भन्ने मेरो आफ्नो मत हो होइन।
धन्यवाद, आफ्नो कुरा राखिदिनु भयो। छोटोमा हाम्रो तानसुब्बाज्यू, छोटोमा केही छ?
आजलाई बस।
ए ठिकै छ, धन्यवाद। अब पनि हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। यो कार्यक्रम जमर्को भाग 26 को विषयवस्तुमा रहेर आज कुरा गर्नको लागि उपस्थित होइदिनु हुने म अतिथि त्रयज्यूलाई नै यहाँहरूले आफ्नो अमूल्य समय दिएर कार्यक्रममा आइदिनु भएकोमा यरिक यरिक नगेन भनेर यहाँहरूलाई बिदा माग्दछु है।
स्याहार
सेवा। सेवा।
फेरि फेरि पनि समयले साथ दियो भने र यस्तो केही विषयवस्तु उठान गर्नु पर्यो भने म तपाईँहरूलाई फेरि पनि बोलाउने नै छु, आउदिनुहुनेछ भन्ने विश्वासका साथ अब पनि हाम्रो कार्यक्रम जमर्को समय सकिसकेको कुरा प्राविधिक मित्रले मलाई जानकारी दिइसक्नु भएको छ। अर्को साता अर्को विषयवस्तु लिएर फेरि पनि आउने नै छौँ। तबसम्मको लागि यहाँहरूसँग बिदा माग्दछु। हस्त नगेन सेवारो।